Hello everyone. Hello. Welcome to Study Square's TikTok live session. So we'll be starting the live shortly. So सबैजनालाई चाहिँ स्टडी स्क्वायरको टिकटक लाइभमा एकदमै धेरै स्वागत छ। So in few minutes we'll be starting the official TikTok live session, जहाँ चाहिँ हामी स्टडी इन युकेको बारेमा कुरा गर्छौँ है। सो स्टडी इन युकेको बारेमा धेरै क्वेसन्सहरू हुनसक्छ हजुरहरूलाई। सो यसमा पनि मेन भनेको चाहिँ युके पढ्नको लागि चाहिँ मेन मान्छेबाट नै हामीले एन्सरहरू पाउँछौँ। हामीसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ। सो उहाँसँग नै हामीले एन्सरहरू पाउँछौँ। So we have Miss Diana Tamang, regional manager from Oxford है। सो उहाँबाट नै हामीले चाहिँ एन्सर पाउँछौँ। सो प्लिज एकछिन वेट गरिदिनु होला, यो लाइभ सेसन चाहिँ लास्टसम्म हेरिदिनु होला। अर लाइक तपाईँहरूले हेर्नु हुँदैन, अर तपाईँ मेन चाहिँ तपाईँहरूको कोही आफन्तहरू, दाइ भाइहरू, कोही जो भए पनि साथीहरूलाई युके जाने सोचिरहनु भएको छ अर अब्रोड स्टडीको बारेमा सोचिरहनु भएको छ भने चाहिँ यो लाइभ उहाँहरूलाई चाहिँ फरवर्ड गरिदिनु होला। एकदमै इन्फर्मेटिभ हुनेवाला छ। तपाईँहरूले मेन भनेको चाहिँ डाइरेक्टली क्वेसन्सहरू, आफ्नो मनमा लागेको क्वेसन्सहरू चाहिँ हामीलाई कमेन्ट थ्रुबाट सोध्न सक्नुहुन्छ है। सो त्यही क्वेसन्सहरू चाहिँ यता डियाना म्यामले एन्सर गर्नुहुन्छ। सो हजुरको जति पनि क्वेसन्सहरू, हजुरको दिमागमा केही क्वेसन्सहरू छ, केही कन्फ्युजनहरू छ भने चाहिँ त्यसको एन्सर्सहरू चाहिँ हजुरहरूले पाउनुहुन्छ। सो प्लिज केही क्वेसन छ भने चाहिँ अहिले नै सोध्न थाल्दा पनि हुन्छ है हजुरले। म चाहिँ हजुर सबैको क्वेसन्सहरू चाहिँ वान बाई वान म म्यामलाई सोधिहाल्छु। सो को को कता कताबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिन सक्नुहुन्छ है। म चाहिँ अहिले ललितपुरबाट बोलिरहेको छु र हजुर कताबाट हुनुहुन्छ? मेन भनेको चाहिँ अब यो लाइभ सेसनले हजुरहरूलाई चाहिँ डाइरेक्टली क्वेसन गरेर डाइरेक्ट एन्सर्सहरू पाउनको लागि चाहिँ हेल्प गर्छ है। अनि हेलो श्रेयाजी, हेलो प्रवीणजी। सो जर्मनीमा अस्बिल्डुङ नर्सिङमा जान कति लाग्छ भन्नुभएको छ। सो आजको सेसन चाहिँ हाम्रो युकेको हुन गइरहेको छ। सो रिगार्डिङ युके हजुरलाई केही क्वेसन छ भने चाहिँ त्यो सोध्नु होला। जर्मनीको लागि चाहिँ हामीलाई डाइरेक्टली इनबक्स गर्न सक्नुहुन्छ हजुरले है, हामीले त्यहाँ रिप्लाई गर्छौँ हजुरलाई। सो अस्ति अस्ति हाम्रो जर्मनीको पनि लाइभ सेसन भएको थियो। आज चाहिँ हाम्रो युकेको लागि छ है। So hello ma'am, welcome to the live session.
Hi so much. I hope हजुरहरूले धेरै कुर्नु परेन होला।
छैन हजुर। So can we officially start the live?
Hello, am I audible?
Hello. Yes. Hello ma'am, can we start?
यो मेरो नेटको प्रब्लम हो कि उताको नेटको प्रब्लम हो, अलि अड्किरहेको रहेछ। I mean, we are having so much of statistics.
Let me check. यता त खासै छैन म्याम। श्रेयाजीले युकेको अहिलेको रिसेन्ट चेन्जको बारेमा केही भनिदिनु न भनेर भन्नुभएको छ। हुन्छ श्रेयाजी, एकछिन वेट गर्नु होला। सो हामी अफिसियली अब स्टार्ट गर्छौँ। सो त्यसपछि मैले म्यामलाई हजुरको क्वेसन राखिदिन्छु है। Is it still not clear, ma'am?
Okay, so युकेको अहिलेको रिसेन्ट चेन्ज?
हजुर, त्यही भन्नुभएको छ। यो क्वेसन चाहिँ श्रेयाजीले भन्दै हुनुहुन्छ। सो म हजुरलाई फेरि एकचोटि welcome गर्न चाहेँ म्याम है। Welcome to the live session.
सो आजको हाम्रो लाइभ सेसन तपाईँहरू सबैलाई थाहा छ कि छैन है, आजको चाहिँ युकेको बारेमा छ। So we have Miss Diana Tamang, regional manager from Oxford Education Group है। सो उहाँले चाहिँ आज हजुरको सबै क्वेसन्सहरूको एन्सर गर्नुहुन्छ। सो आजको फर्स्ट क्वेसन चाहिँ हाम्रो श्रेयाजीले सोध्नु भएको छ। सो म्याम, युकेको अहिलेको रिसेन्ट चेन्जको बारेमा केही भनिदिनु भन्नुभएको छ।
Okay, so recent changes as in हजुर एज अ स्टुडेन्ट हेर्दै हुनुहुन्छ भने चाहिँ अब soon there will be changes within like PSW होइन, सो ग्रेजुएट रुटहरूको लागि चाहिँ। अदर देन that अहिले हजुरहरूले डराउनु पर्ने चाहिँ त्यस्तो केही छैन। अब हजुरहरूले सुनिरहनु भएको होला रेड एम्बर ग्रिन ऱ्याग सिस्टमहरू यताउता हुँदैछ भनेर, बट then त्यसलाई पनि इम्प्लिमेन्ट हुन अलिकति टाइम लाग्छ नै। सो अहिलेको टाइममा चाहिँ हजुरहरूले अब आफ्नो एप्लिकेसन्सहरू गर्दै हुनुहुन्छ भने चाहिँ my suggestion to every student, whoever is looking to study at UK, please do it as soon as possible.
हजुर। Thank you so much, ma'am. So before we jump into today's questions, है, could you please introduce yourself to everyone watching?
Yes. So hi everyone. My name is Diana Tamang, and yes, of course, like अघि नै हाम्रो होस्टले भन्नुभएको जस्तो, just I represent Oxford International Education Group, and I'm the regional manager there for Nepal. And हजुरहरूको केही क्वेसन्सहरू छ regarding UK study, or if you want to know anything about any university that we represent at Oxford International, or if you have any concerns, questions, queries about UK visa application, then yes, you can reach out to me.
Also, ma'am, about your role at Oxford International Education Group, what do you do there?
So, like I said, I've been working as regional manager, and yes, my job roles include recruitment. Like most of the part of the recruitment, we look and like you can also meet me at few of the expo, like exhibitions or any education fair. And yes, so mainly we have many universities and international colleges under Oxford International. And we cater all categories, like all the students categories. For example, if you have lower GPA, or let's say if you are very good in your studies, then yes, we can accordingly give you the options for the UK. So this is what I do inside my role, and I promote my universities. So we have around like six international colleges, and we have around seven universities, direct universities. So you might have heard about Ravensbourne University, University of Roehampton, University of Winchester, University of Bradford, and you might have heard about the international colleges like University of Bradford International College, University of Greenwich International College. So these are our university partners where we work together for the recruitment. And if any student has any questions related to these or anybody wants to apply to the UK, then yes, they can have the question and later they can apply through Study Square.
सो म्यामले भन्नुभयो जस्तै हजुर कोहीसँग केही क्वेसन्सहरू छ रिगार्डिङ स्टडिङ इन युके भने चाहिँ प्लिज हामीलाई कमेन्ट थ्रु चाहिँ सोध्न सक्नुहुन्छ। केही क्वेसन छ भने पनि, तपाईँलाई केही कन्फ्युजन छ, केही दिमागमा क्वेसन्सहरू आइरहेको छ, डाइरेक्टली सोध्न मन छ भने चाहिँ प्लिज कमेन्टबाट चाहिँ सोध्न सक्नुहुन्छ है, किनभने हजुरले अहिले सोध्नुभयो भने चाहिँ एक्सपर्ट गाइडेन्स पाउनुहुन्छ है। सो म्याम, अर्को एउटा क्वेसन चाहिँ लाइक नेपालमा चाहिँ अहिले धेरै स्टुडेन्ट्सहरूको चाहिँ ड्रिम डेस्टिनेसन चाहिँ युके भइरहेको छ है, and what makes the UK particularly attractive for Nepalese students right now?
I think I would say number one, like varieties of the option in the study. Like you get world class degree, right? And again, in affordable fees as well. So you have affordable fees, you have more chance to get the scholarship in the UK. And again, there is also the graduate route visa after you graduate, like bachelor's or master's degree. And again, yes, एन्टायर वर्ल्डमा अहिले अब 4 इयर्सको ब्याचलर्स, 2 इयर्सको मास्टर्स चलिरहँदाखेरि चाहिँ युकेमा we have 3 years bachelors and 1 year master's degree, जसको कारणले चाहिँ स्टुडेन्ट्सहरूले पनि आफ्नो टाइम, आफ्नो पढाइ अलिक छिटो कम्प्लिट पनि गर्न सक्नुभयो र पछि गएर चाहिँ स्टुडेन्ट्सहरूले छिटो छिटो कामहरूतिर पनि लाग्न सक्नुहुन्छ, होइन? They can get their self ready for the job market, right? So I think these points are the important factor that has been important in making the UK attractive market for Nepal right now.
Thank you for the answer, ma'am. So हजुरहरूलाई पनि केही क्वेसन छ भने चाहिँ प्लिज है सोध्न सक्नुहुन्छ हजुरहरूले है, कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी युकेको बारेमा कुरा गरिरहेको छौँ, study in UK. So regarding UK हजुरसँग केही क्वेसन छ भने प्लिज सोध्नु होला है। सो म्याम, मैले हजुरलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ। सो रिसेन्टली युकेको स्टुडेन्ट भिजा पोलिसीको बारेमा धेरै कुराहरू सुन्न पाइन्छ। सो कसैले भन्छ कि भिजा डिफिकल्ट भएर आएको छ एन्ड कसैले भन्छ कि जेन्युन स्टुडेन्टलाई चाहिँ केही पनि प्रब्लम हुँदैन। So how has the UK student visa landscape changed recently for the Nepalese students? Are the approvals getting easier or harder?
I would say it's not easy or hard. Rather than saying that easy or hard, I think we need to focus is what we are presenting, how we are submitting our applications, what we are showing in our visa applications. So तपाईँले भनौँ न डे वानदेखि नै तपाईँ जब काउन्सिलिङको लागि जानुहुन्छ, त्यो बेलादेखि नै तपाईँ चाहिँ रेडी हुनु पर्यो, होइन, यो भिजाको लागि पनि। फर इक्जाम्पल, तपाईँ कुनै कोर्सको लागि हेर्दै हुनुहुन्छ भने त्यो कोर्स तपाईँको प्रिभियस कोर्ससँग कतिको रिलेभेन्ट छ छैन, यो कुरा पनि उति नै म्याटर गर्छ। सो काउन्सिलिङ पनि हामीले अब राम्ररी गरिदिनु पर्यो, स्टुडेन्ट्सले पनि बुझ्नु पर्यो कि ओके, आफ्नो जुन पास्ट क्वालिफिकेसन छ, जुन करेन्ट क्वालिफिकेसन्सहरू छ, त्यसबाट चाहिँ कुन कुन रुटतर्फ कुन कुन डिग्रिजहरू चाहिँ हामीले लिन मिल्छ मिल्दैन, त्यो कुरा पनि राम्ररी चेक गर्नु पर्यो। सो रेलेभेन्ट आफ्नो सब्जेक्टमा जानु पर्यो। त्यही अनुसार भोलि गएर तपाईँले भनौँ न इन्टरभ्यूको लागि पनि एकदमै राम्ररी प्रिपेयर हुनु पर्यो, because this is how it works. So कतिजना डराइरहनुहुन्छ कि ओके, मेरो त भोलि गएर युकेभिआई पर्ला कि भनेर, होइन? So we can't say that कि कुनै स्टुडेन्टको पर्न सक्छ, कुनैको पर्न सक्दैन, अरू के होला के नहोला, होइन, because that is future thing. So instead of worrying about like whether you will get your UKVI interview or not, I think it's high time for us, for every one of us to start preparing ourselves for the interview, right? Because interview तपाईँले हरेक टाइममा दिनै पर्ने हुन्छ नि, होइन? लाइक भोलि गएर तपाईँले यदि मानिलिउँ you graduate from a good university, but then you have to apply for the job as well. So जबलाई पनि त तपाईँ इन्टरभ्यू दिनै पर्ने भयो, होइन? सो त्यो कारणले I think अहिलेदेखि नै हामीले चाहिँ एउटा बानी पनि बसाल्नु पर्यो। र चाहिँ यदि तपाईँको भिजा डकुमेन्टेसन राम्रो छ, स्ट्रङ छ, तपाईँले चाहिँ आफ्नो प्रोफाइलमा, एकाडेमिक प्रोफाइलमा कुनै पनि 6 मन्थभन्दा बढीको ग्याप्सहरू छ भने त्यसलाई पनि कभर गर्ने गरी केही डकुमेन्ट्सहरू चाहिँ हालिदिनु पर्ने हुन्छ, होइन? आफ्नो वर्क एक्सपिरियन्सहरू छ कि, आफूले कतै अब भलन्टरीली केही कामहरू गर्नुभएको छ कि, होइन, इन्टर्नसिप हुनसक्छ, केही ट्रेनिङ्सहरू हुनसक्छ। So any gap, any student having more than 6 month, they need to show something. So त्यो सबै कुराहरू यदि तपाईँहरूले सबमिट गर्नुभएको छ, जेन्युन छ भने चाहिँ तपाईँहरू डराउनु परेन भनौँ न। सो तपाईँको एकाडेमिक्स जेन्युन हुनु पर्यो, तपाईँको रिजन जेन्युन हुनु पर्यो, तपाईँको कोर्स तपाईँले जुन सेलेक्ट गर्दै हुनुहुन्छ त्यो पनि एकदमै केयरफुल्ली सेलेक्ट गर्नु पर्यो, अनि त्यसपछि तपाईँले कुनै पनि ग्याप्सहरू चाहिँ देखाउनु भएन। यो सबै कुरा यदि तपाईँले हेर्नुभएको छ, राम्ररी गर्नुभएको छ र अन टप अफ that तपाईँको यदि इन्टरभ्यू प्रिपरेसन एकदमै राम्रो छ भने you don't need to worry about UK visa.
हजुर, thank you so much for the informative answer, ma'am. So हामीसँग चाहिँ एउटा क्वेसन आइसकेको छ। हेलो सक्षमजी, सक्षमजीले चाहिँ क्वेसन सोध्नु भएको छ कि 2026 pass out, GPA 3.66, next year June July intake भन्नुभएको छ उहाँले।
I think सक्षमजीले चाहिँ अस्ट्रेलियाको लागि सोध्दै हुनुहुन्छ होला सायद। सो सक्षमजी, यो चाहिँ आज युकेको भइरहेको कारणले चाहिँ मैले तपाईँको यो आन्सर, यो क्वेसनको आन्सर चाहिँ दिन सक्दिनँ। तपाईँले तैपनि स्टडी स्क्वायर रिच आउट गर्न सक्नुहुन्छ।
So I think they are located at Gyaneshwor and Putali Sadak also. So if you are really interested, since तपाईँ अब रिसेन्ट पास आउट पनि हुनुहुन्छ, जिपिए पनि उत्तिकै राम्रो छ, I think the only thing remains about is your financial. So एकचोटि तपाईँले फाइनेन्सियल डिस्कस गर्न जानुभयो काउन्सिलरसँग भने चाहिँ I think they will be able to guide you more.
हजुर, सो म्याम, अहिले उहाँले इन्टेकको कुरा गर्नुभयो सँगसँगै चाहिँ अब युकेमा चाहिँ इन्टेकहरू के कस्तो हुन्छ? अब अहिले स्टुडेन्टले एप्लाई गर्ने सोच्नुभयो भने चाहिँ उहाँको नियरेस्ट इन्टेक चाहिँ उहाँले कुनमा एप्लाई गर्न सक्नुहुन्छ?
यस, सो यदि कुनै पनि स्टुडेन्ट चाहिँ यहाँ युके अप्लाई गर्ने बारेमा सोच्दै हुनुहुन्छ र एकदमै नियरेस्ट इन्टेक हेर्न खोज्दै हुनुहुन्छ भने चाहिँ we have September intake. So September 2026 इन्टेकको लागि स्टिल रिक्रुटमेन्ट अनगोइङ नै छ। यदि तपाईँ आफ्नो फाइनेन्सियल्सहरूसँग रेडी हुनुहुन्छ, तपाईँसँग ट्युसन फिजहरू सबै रेडी छ, तपाईँ इन्टरभ्यूबाट पनि डराउनुहुन्न, युनिभर्सिटीको इन्टरभ्यू पनि क्लियर गर्न सक्नुहुन्छ भन्ने छ, अथवा चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ but then still I can crack it भन्ने खालको कन्फिडेन्स छ भने चाहिँ yes, you can go for September intake, you can travel for September 2026 intake and join your desired university in your desired course in your desired city in the UK.
Hello नवीनजी, सो अर्को एउटा क्वेसन पनि आएको छ ma'am, masters in research with डिपेन्डेन्टमा के चेन्जेस हुन्छ होला र जनवरी 2027मा भन्नुभएको।
यसबारेमा अहिलेसम्म त्यति कुरा चाहिँ भएको छैन, बट then I think आउन सक्छ, जुन चाहिँ अब कन्फर्म पनि भइसकेको चाहिँ छैन, राइट? सो त्यही कारणले मैले अहिले चाहिँ यसमा केही बोल्न चाहिँ चाहिनँ। बट रिसेन्टली यस कुनै कुनै युनिभर्सिटीहरूले अब आफ्नो रिसर्च प्रोग्राम नै पनि क्लोज गर्नु परेको थियो कम्प्लिटली। र चाहिँ अब रिसर्च प्रोग्राम नेपालमा फेरि अब पढ्ने भन्दा पनि I think dependent लाने ट्रेन्ड भनेर नै अलिकति पपुलर भयो। But then instead of that I would say कि it's not that easy पनि होइन, र जुन हिसाबले हामीले फेरि उता गएर पर्फर्म गर्छौँ त्यही हिसाबले नै फेरि आउँदो अरू स्टुडेन्ट्सहरूलाई एफेक्ट गर्छ, राइट? सो रिसर्च प्रोग्राम यदि तपाईँ अब एकदमै सोचेरै जाँदै हुनुहुन्छ भने ठिक छ, अदरवाइज चाहिँ अलिकति डिफिकल्टिजहरू पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ। सो चेन्जेसहरू चाहिँ यस आउन सक्छ भन्ने कुरा चाहिँ छ।
Thank you ma'am. So अर्को एउटा क्वेसन सोध्नु भएको छ है, रकीजीले सोध्दै हुनुहुन्छ। So 2024 pass out civil overseer 64% but युकेलाई हुन्छ भनेर सोध्नु भएको छ।
यो 2024 पास आउट त भन्नुभयो, हजुर ब्याचलर्स पास आउट हुनुहुन्छ कि मास्टर्स होला भन्ने कुरा है। सो डिप्लोमा गर्नुभएको छ भने पनि यस अप्सन छ, ओके। मास्टर्स नै गर्नुभएको, तपाईँले ब्याचलर्स नै कम्प्लिट गर्नुभएको छ भने पनि yes, we have the option. So युकेलाई तपाईँले अप्लाई गर्नु मिल्छ with 64%, 2024 pass out doesn't matter. So depending on the universities होइन, र depending on the university requirements तपाईँले हेरेर चाहिँ तपाईँको ग्याप अनुसारको, तपाईँको पर्सेन्टेज अनुसार तपाईँको कोर्सहरू तपाईँले हेर्न सक्नुहुन्छ र सजिलो तरिकाले अप्लाई पनि गर्न सक्नुहुन्छ।
सो म्याम, अघि हजुरले जेन्युन स्टुडेन्टको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो है। So what exactly makes someone a genuine applicant अनि के के कुरामा चाहिँ स्टुडेन्टले फोकस गर्नुपर्ने हुन्छ?
So genuine applicant is someone I think who is looking to really study forward, like more than work, होइन। So whenever we go for some fairs or somewhere, so what we get the question from the student is like, okay, so हप्ताको कति दिन क्लास हुन्छ, काम गर्न पाइन्छ कि पाइँदैन होइन, एन्ड कलेज कम्पलसरीली जानुपर्छ, एटेन्ड गर्नुपर्छ, यो खालको क्वेसन्सहरू आउँछ कि धेरै जसो। But then of course, I mean, since you are going in student visa, so student भिजाको पहिलो मोटिभ के हो त? To complete your study होइन। So first thing first, prioritize your study, thereafter काम पनि आउँछ। But then as a rules and regulation यदि तपाईँ फलो गर्नुहुन्छ, हेर्नुहुन्छ युकेमा भने चाहिँ 20 आवर्स पार्ट टाइम जब तपाईँले पाउनुहुन्छ हप्ताको विकली, होइन, during your studies. But during your vacancy, like vacation period, vacation पिरियडको बेलामा तपाईँले फेरि फुल टाइम पनि काम गर्न पाउनुहुन्छ। सो त्यसमा त्यस्तो केही छैन। बट कहिलेकाहीँ चाहिँ एकदमै दुःख लाग्छ कि स्टुडेन्ट्सहरू आएर, हुन्छ नि, कामको बारेमा बढी सोधिरहनुहुन्छ क्या, लाइक काम पाउँछ पाउँदैन के छ, होइन, मोर देन स्टडी, लाइक मेरो स्टडी कस्तो होला, लाइक म जुन युनिभर्सिटी मैले सेलेक्ट गर्दैछु त्यो युनिभर्सिटीमा यसको केही लाइक भनौँ न एडिसनल मलाई बेनिफिट एडभान्टेजहरू केही छ कि, अथवा चाहिँ मैले यो कोर्स सेलेक्ट गरिरहेको छु त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर्सहरू, फेसिलिटिजहरू के के होला भनेर सोध्नुभन्दा पनि उहाँहरूले चाहिँ काम चाहिँ के होला भनेर सोध्नुहुन्छ नि। सो त्योभन्दा पनि I think we really need to focus on research. तपाईँहरूले चाहिँ रिसर्च राम्ररी गर्नु पऱ्यो युनिभर्सिटीको बारेमा, युकेको बारेमा, तपाईँको आफ्नो क्वालिफिकेसन के छ, के को लागि जाँदै हुनुहुन्छ तपाईँ, कुन कोर्सको लागि, त्यो कोर्सको बारेमा राम्ररी, र त्यो कोर्स गरिसक्नु भइसकेपछि तपाईँको करियर गोल्सहरू के छ, होइन, यो सबै कुराहरू तपाईँ रिसर्च गरेर भोलि गएर इन्टरभ्यूमा सोधिने, युनिभर्सिटीले सोध्ने कुरा पनि यही कुराहरू नै हुन्छ। सो त्यो कारणले अहिलेदेखि नै तपाईँहरू यदि रिसर्च गरेर आउनुभयो भने चाहिँ अफकोर्स युकेले तपाईँहरूलाई चाहिँ एउटा जेन्युन स्टुडेन्ट हो भनेर नै लिन्छन्।
Thank you so much for the answer, ma'am. So I think अभिषेकजीले एउटा क्वेसन सोध्नु भएको छ, डिपेन्डेन्टमा पठाउन मिल्छ कि मिल्दैन? उहाँले चाहिँ डिपेन्डेन्ट जान मिल्छ कि मिल्दैन भन्नुभएको जस्तो लाग्यो।
स्टिल रिसर्च प्रोग्राम चाहिँ कुनै कुनै युनिभर्सिटिजहरूले दिइरहेको हुँदाखेरि चाहिँ उहाँहरूकोमा चाहिँ मिल्छ तपाईँले डिपेन्डेन्टमा चाहिँ जानलाई, होइन, रिसर्च प्रोग्राम्सहरूमा। बट तपाईँ यदि मास्टर्सको लागि हेर्दै हुनुहुन्छ अथवा ब्याचलर्सको लागि भने चाहिँ it's not available right now, किनभने तपाईँको जनवरी 2023देखि नै चाहिँ यो डिपेन्डेन्ट केसेसहरू चाहिँ मास्टर्समा हामीले युकेले चाहिँ रोक लगाएको हो। सो त्यो कारणले अहिले तपाईँहरूले डिपेन्डेन्ट लान पाउने कोर्स भनेको चाहिँ एउटै मात्रै छ, जुन चाहिँ अब रिसर्च अथवा रिसर्चभन्दा माथि जानु पऱ्यो, लाइक डिबिए पनि हुनसक्छ, होइन, डक्टर बिजनेस एडमिनिस्ट्रेसन्सहरू अर एल्स पिएचडिजहरू पनि हुनसक्छ। यो खालको कोर्सेसहरू हेर्दै हुनुहुन्छ अथवा चाहिँ यो खालको कोर्सको लागि चाहिँ क्वालिफाइड हुनुहुन्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
Thank you, ma'am. So अर्को एउटा क्वेसन कि धेरै स्टुडेन्टले युके चुज गर्नुको एउटा मेन रिजन चाहिँ ग्रेजुएट रुट भिजा भनेर भन्नुहुन्छ। सो धेरैलाई, तर धेरैलाई थाहा छैन कि एक्ज्याक्टली यो भनेको चाहिँ के हो भनेर है ma'am. So graduate route visa actually भनेको के हो अनि किन एभ्री नेपाली स्टुडेन्ट्सले चाहिँ अहिले प्लान गरिरहनु भएको छ त्यसको लागि?
सो ग्रेजुएट रुट भिजा भनेको चाहिँ हामीले अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ पिएसडब्लु पनि भन्छौँ, होइन। So post study work permit, graduate route visa भनेर छ। So this means once you graduate, त्यसपछि तपाईँको के छ त अर्को रुट, होइन? सो त्यो कारणले चाहिँ तपाईँले यदि त्यो हेर्नुभयो भने चाहिँ ब्याचलर्स पढ्न जाँदाखेरि हामी 3 इयर्सकोमा जान्छौँ, मास्टर्स 1 इयरकोमा जान्छौँ भने पनि हामीले अहिले करेन्टली पाइरहेको ग्रेजुएट रुट भिजा चाहिँ 2 इयर्स हो, जुन भनेको चाहिँ तपाईँले तपाईँको पढाइ सकिसकेपछि तपाईँले जुन क्वालिफिकेसनको लागि, जुन स्टडीको लागि युके जाँदै हुनुहुन्छ, त्यो कम्प्लिट गरिसक्नु भइसकेपछि चाहिँ त्यहाँ त्यो भिजामा तपाईँ कन्भर्ट हुन सक्नुहुन्छ। Okay, but upon successful completion of your qualification, तपाईँले बिचमै छोड्नुभयो अथवा तपाईँ कलेजै जानु भएन, तपाईँको बिचमा अब भनौँ न यताउता केही भयो भने चाहिँ फेरि तपाईँले भोलि गएर ग्रेजुएट रुट भिजा अप्लाई गर्न सक्नुहुन्न। So first rule is to complete your education for graduate route visa, होइन। अनि त्यो अप्लाई गरी तपाईँको स्टडी कम्प्लिट भइसकेपछि चाहिँ तपाईँ यसमा सिफ्ट हुनुहुन्छ यो भिजामा। र तपाईँले यो भिजा चाहिँ अहिले करेन्टली हेर्नुहुन्छ भने चाहिँ स्टिल तपाईँ यदि सेप्टेम्बर 2026मा एनरोल हुनुहुन्छ भने चाहिँ 2 इयर्सकै ग्रेजुएट भिजा पाउनुहुन्छ तपाईँले PSW. But coming from January 2027 तपाईँले यदि गर्दै हुनुहुन्छ भने चाहिँ फेरि you will receive only 18 months. यो चाहिँ 18 मन्थ्समा जाने कुरा भएको छ। So this is how you will get your PSW.
So if कोही स्टुडेन्ट्सहरूले 2 इयर्सको
र यो ग्रेजुएट भिजामा चाहिँ फेरि, हजुर, यो ग्रेजुएट रुट भिजा जुन पिएसडब्लु छ, यसमा फेरि स्टुडेन्टहरूले सोच्नु होला कि के गर्ने भनेर पनि, होइन। सो यसमा चाहिँ तपाईँहरूले आफ्नो क्वालिफिकेसन रिलेटेड जबहरू खोज्न सक्नुहुन्छ, आफूलाई चाहिँ अब भनौँ न कुनै इन्डस्ट्रियल जब्सहरूको लागि रेडी गर्न सक्नुहुन्छ, अर एल्स तपाईँसँग चाहिँ स्टुडेन्ट सपोर्ट टिम हुन्छ युनिभर्सिटिजहरूमा, तपाईँहरू त्यहाँबाट पनि हेल्प लिन सक्नुहुन्छ, भ्याकेन्सिजहरू के छ, होइन, अथवा चाहिँ मलाई चाहिँ यसमा हेल्प चाहियो भनेर एउटा करियर बिल्डिङ सेसनहरू अथवा रिज्युमे बिल्डिङ, इन्टरभ्यू प्रिपरेसन, यो सबै कुराहरू तपाईँहरू त्यसमा चाहिँ इन्क्लुड भएर गरेर and then you can take one industrial job as well. Or else तपाईँले यो रुटमा चाहिँ तपाईँको केही फोकस छैन, म मात्र काम गर्न चाहन्छु भन्नुहुन्छ भने पनि हजुरले कामै मात्रै पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई कुनै पनि टाइम अथवा आवर लिमिटेसन्सहरू हुँदैन।
हजुर। सो म्याम, स्टुडेन्टले चाहिँ फुल टाइम काम गर्न पाउनुहुने भयो है यो 2 इयर्स?
Yes, PSW मा, yes, correct. After completing your bachelor's or your master's in the UK.
Thank you so much, ma'am, एकदमै इन्फर्मेटिभ भयो। सो भर्खरै एकजनाले सोध्नु भएको छ के को लागि हो भनेर। सो यो चाहिँ अहिले चाहिँ हामीले यो युकेको बारेमा कुरा गर्दैछौँ, यो स्टडी इन युकेको कुरा हुँदैछ। सो हजुरलाई केही युके रिलेटेड क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। सो म्याम, बीएससी कम्प्युटर साइन्स भन्नुभएको छ। सो रिगार्डिङ यो चाहिँ युकेमा कस्तो होला कोर्सेसहरू?
सो त्यही त मैले पनि यहाँ बीएससी कम्प्युटर साइन्स भनेर चाहिँ देखेँ, बट then उहाँले बीएससी कम्प्युटर साइन्समा जान खोज्नु भएको हो कि? यस, तपाईँले कम्प्युटर साइन्स पनि गर्न सक्नुहुन्छ यदि तपाईँको चाहिँ +2 साइन्स अर म्याथ्स छ भने है। सो मोस्ट अफ the युनिभर्सिटिजले आजकल चाहिँ म्याथ्स पनि छ कि छैन प्लस टूमा स्टुडेन्टको पनि हेर्न खोजिरहेको हुन्छन् भने नेक्स्ट कुरा भनेको चाहिँ कतिपय युनिभर्सिटिजहरूले चाहिँ टेन्थको म्याथ्समा पनि स्टुडेन्टको कस्तो स्कोर छ भनेर पनि चेक गरिरहेको हुन्छ। सो आइदर तपाईँसँग टुवेल्थको म्याथ्समा एकदमै राम्रो स्कोर हुनु पऱ्यो, A B or like B plus or C, सीसम्म पनि बरु लिन सकिन्छ, बट मोर देन सी चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ, सो we can't. So तपाईँको म्याथ छ प्लस टूमा, कम्प्युटर साइन्स नै हो, साइन्स नै हो भने चाहिँ yes, you are welcome to apply for BSc Computer Science. तपाईँ कम्प्युटर साइन्स पनि गर्न सक्नुहुन्छ, साइबर सेक्युरिटी इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुभयो होइन। अब तपाईँले लन्डन, इनसाइड लन्डनको अप्सन हेर्दै हुनुहुन्छ कि आउटसाइड?
उहाँले म्याथ छ प्लस टूमा भन्नुभएको
हजुर, मैले पनि त्यो हेर्दैछु। ठिक छ, तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको नाम चाहिँ अलिक क्लियर भएन, तैपनि yes, you can apply at any of the university for BSc Computer Science if you have maths and science in the plus two. And if you are looking for a London option, then currently we are also recruiting for Ravensbourne University of London. So तपाईँले Ravensbourne University of London मा चाहिँ कम्प्युटर साइन्स गर्न सक्नुहुन्छ यदि तपाईँको चाहिँ GPA 2.8 and above छ भने र इङ्ग्लिसमा बी अबभ छ भने तपाईँले विदाउट इङ्ग्लिस टेस्ट पनि यो युनिभर्सिटी अप्लाई गर्न सक्नुहुन्छ।
हजुर। सो हजुरसँग अरू केही क्वेसन्सहरू छ भने प्लिज है, हजुरहरूले सोध्न सक्नुहुन्छ है। सो म्याम, अरू केही क्वेसन छ भने प्लिज सोध्नु होला। हामीले के बारेमा कुरा गरिरहेछौँ भनेर सोचिरहनु भएको छ भने चाहिँ अहिले हामीले स्टडी इन युकेको बारेमा कुरा गरिरहेको छौँ। सो म्याम, ओभरअल युकेको अप्लाई गर्ने प्रोसेस चाहिँ कस्तो हुन्छ? लाइक हजुरले स्टार्टिङदेखि एउटा स्टुडेन्ट अहिले भर्खरै प्लस टू सकेर बसिरहनु भएको छ होइन, उहाँलाई चाहिँ केही पनि थाहा छैन भने हजुरले स्टार्टिङदेखि चाहिँ प्लिज अलिकति गाइडेन्स प्रोभाइड गरिदिन सक्नुहुन्छ उहाँको भिजा प्रोसेस सम्मको लागि?
Yes, sure. So यदि अब अहिले कोही स्टुडेन्ट +2 पास आउट हुनुहुन्छ, उहाँ चाहिँ यो नियरेस्ट इन्टेक अथवा चाहिँ भनौँ न सेप्टेम्बर 2026 इन्टेक भ्याउनुहुन्न भने पनि जनवरी 2026को लागि पनि जान सक्नुहुन्छ। सो पहिले त म उहाँहरूलाई उहाँहरूको कोर्स के छ त्यो अनुसारको अप्सन दिनेछु। सो हामीसँग चाहिँ at Oxford International both inside र आउटसाइड लन्डनको अप्सन्सहरू अभाइलेबल छ। सो तपाईँले चाहिँ युनिभर्सिटिजहरू त्यही अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। र काउन्सिलिङकै टाइममा चाहिँ म के पनि भन्न चाहन्छु भने स्टुडेन्ट्सहरूलाई चाहिँ इनसाइड लन्डन सेलेक्ट गर्नु हुँदाखेरि हजुरहरूको युकेभिआईले नै तोकेको अनुसारको लिभिङ एक्सपेन्सेस पनि अलिकति बढी पर्छ compare to outside London. So मैले चाहिँ स्टुडेन्ट्सहरूलाई आउटसाइड लन्डनको अप्सन पनि धेरै नै दिने गरेको छु र स्टुडेन्ट्सहरू पनि जानुभएको छ, जति पनि जानुभएको छ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन। So I am getting really good feedback from them and they are also referring their friends for upcoming intakes in the same university that we did at outside London, so which is University of Bradford. So University of ब्राडफोर्डकै कुरा गर्नु पर्दैन, अब मैले यो काउन्सिलिङ जसरी नै लिनु पऱ्यो किनकि स्टुडेन्ट नयाँ छ, उसलाई त्यति राम्ररी थाहा छैन होइन। So everybody is like they want to go inside London, London and every time. But then just think every day, each time, whenever we ask a student, where do you want to go? Everybody says London. So there are lots of students going to London. So instead, I think if we go for outside of London, that will be a good decision at this time, at this moment. So I personally suggest University of Bradford, University of Bradford International College, which is also one of the top 500 university in the world. And if the student is looking for business course, then the university has Triple Crown Accreditation Business School, which only 1% universities in the world holds. So यो भनेको चाहिँ एकदमै भनौँ न चाहिने एक्रिडेसन नै हो। भोलि गएर जब मार्केटमा चाहिँ तपाईँलाई निराश हुनु परेन कि ओहो, के मेरो इम्प्लोयरले यो एक्रिडेसन पनि खोजिरहेको थियो, बट then मसँग यो छैन। सो नेपालमा चाहिँ कस्तो छ भने you study bachelor's business, but then you don't receive any accreditation apart from only your degree. But बाहिर when you go to study, you will have lots of accreditation, right? So for business, it's very important that we see EQAS, AMBA, AACSB, यो खालको एक्रिडेसन्सहरू। सो सिमिलरली इन्जिनियरिङहरूको पनि EIT यस्तो खालको एक्रिडेसन्सहरू आउँछ, कम्प्युटर साइन्सहरूको पनि त्यस्तै नै आउँछ। सो यो कुराहरू पनि म सम्झाउँछु स्टुडेन्टलाई। एन्ड then student ready हुनु भइसकेपछि अथवा चाहिँ सबै कुरा डिसाइड गरिसक्नु भइसकेपछि कुन युनिभर्सिटी, कुन कोर्स, होइन, एन्ड then मेरो सजेसन उहाँहरूलाई चाहिँ yes, get complete set of documents. तपाईँको पासपोर्ट अफकोर्स रेडी हुनु पऱ्यो, तपाईँको एकाडेमिक्स कम्प्लिट हुनु पऱ्यो टेन्थदेखि अहिलेसम्मको रिसेन्टली, लाइक तपाईँको 12 छ कि होइन के छ, एन्ड तपाईँको ग्यापहरू केही छ भने त्यो ग्यापमा तपाईँले के गर्नुभयो त्यो एक्सप्लेन गर्न सक्नु पऱ्यो। एउटा अपडेटेड सिभी हुनु पऱ्यो, अर एल्स वर्क एक्सपिरियन्स सर्टिफिकेट्सहरू हुनु पऱ्यो तपाईँसँग। तपाईँको यदि इङ्ग्लिसमा बी एन्ड अबोभ छ टुवेल्थको भने चाहिँ तपाईँ वेभर, इङ्ग्लिस वेभरमा पनि जान सक्नुहुन्छ, which means you don't have to do an English test. But if you are not meeting the requirement for waiver and still you want to apply to UK भने चाहिँ my suggestion is either you go and do Duolingo or IELTS and then get the desired score, अनि त्यही अनुसार तपाईँले अप्लाई गर्नु सक्नु पनि हुन्छ। And once we have all these documents, letter of recommendation हुनसक्छ, अर्को स्टेटमेन्ट अफ पर्पज हुनसक्छ, हामीले जसलाई चाहिँ पर्सनल स्टेटमेन्ट पनि भन्छौँ। So the word itself says personal statement, so which means it should be personal. It should not be AI written. It should be in your own word, होइन? So like why UK, your introduction, why UK, why this course, what is your career goal, why not other country, why not your own country Nepal, यो सबै कुराहरू एक्सप्लेन गरेर त्यो पर्सनल स्टेटमेन्टमा लेखेर चाहिँ तपाईँले आफ्नो academics, passport, updated CV, letter of recommendation, कहिलेकाहीँ मिडियम अफ इन्स्ट्रक्सन, यो सबै राखेर अप्लाई गर्नुहुन्छ। र तपाईँले अफर लेटर चाहिँ हामी कहाँ चाहिँ विदिन 48 आवर्स नै पाउन सक्नुहुन्छ। र त्यो अफर लेटर आइसकेपछि चाहिँ तपाईँले आफ्नो इन्टरभ्यूको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यू युनिभर्सिटीबाटै लिनुहुन्छ भने युनिभर्सिटीको कम्प्लायन्स टिमले लिइरहेको हुन्छ त्यो इन्टरभ्यू। र हाम्रोमा चाहिँ at Oxford International, when you apply with us, we provide you two attempts for the interview. त्यो इन्टरभ्यू क्लियर गरिसक्नु भइसकेपछि चाहिँ तपाईँले अनकन्डिसनल अफरको लागि अप्लाई गर्नुहुन्छ। Once you have your unconditional offer, त्यसपछि तपाईँले चाहिँ इन्टरभ्यू पनि पास भयो, अनकन्डिसनल अफर पनि आयो भनिसकेपछि मात्रै चाहिँ तपाईँले क्यास डिपोजिटहरू गर्नुपर्ने हुन्छ। सो क्यास डिपोजिट भनेको चाहिँ जस्तो तपाईँहरूले अस्ट्रेलियामा सिओई सुन्नुभएको होला, होइन, युएसएमा I-20 भनेर सुन्नुभएको होला, त्यही अनुसारको चाहिँ युकेमा चाहिँ हामीले क्यास भन्छौँ है, CAS, Confirmation of Acceptance for Studies. So यो कागज तपाईँले युनिभर्सिटीबाट पाउनु भएपछि मात्रै तपाईँले भिजा अप्लाई गर्न सक्नुहुन्छ। सो यो कागजको लागि इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ तपाईँले इन्टरभ्यू क्लियर गर्नु पर्यो, तपाईँले फी डिपोजिट गरेको हुनु पर्यो, तपाईँसँग एजुकेसन लोन हुनु पर्यो अथवा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हुनु पर्यो विथ स्टेटमेन्ट, अनि अर्को कुरा चाहिने भनेको चाहिँ most important TB test certificate हुनु पर्यो। सो यो कुराहरू सबै कम्प्लिट रेडी छ भने तपाईँले क्यासको लागि अप्लाई गर्न सक्नुहुन्छ and then you get your CAS within like तपाईँको टर्न अराउन्ड टाइम युनिभर्सिटी अनुसार कतिको छ, सो 5 टु 10 डेजमा तपाईँले पाउनुहुन्छ and then you can apply for your visa. अनि भिजाको लागि अप्लाई गरिरहँदाखेरि पनि तपाईँले कुनै पनि डकुमेन्ट्सहरू चाहिँ नछुटाउनु होला। कहिलेकाहीँ तपाईँ जब युकेभिआई नै जानुहुन्छ, आफ्नो डकुमेन्ट्सहरू स्क्यान गराउँदाखेरि त्यहाँबाट पनि कहिलेकाहीँ छुट्टिन सक्ला। सो त्यो कारणले त्यो पनि एकदमै राम्ररी चेक गर्नु होला, प्रपरली स्क्यान गरेर सबमिट गर्नु होला तपाईँको एप्लिकेसन्सहरू। And then when you have your visa, you are ready to go.
र त्यो भिजा आइसकेपछि पनि काम त्यहीँ चाहिँ सकिँदैन, किनकि तपाईँले अनलाइन रेजिस्ट्रेसन र फेस टु फेस रेजिस्ट्रेसन भनेर पनि गर्नुपर्ने हुन्छ युकेको केसमा चाहिँ। सो युकेमा तपाईँले चाहिँ जहिले पनि तपाईँको कास आइसकेपछिदेखि नै युनिभर्सिटीहरूले तपाईँलाई इमेल पठाइरहेको हुन्छ कि तपाईँको भिजा आयो कि आएन, तपाईँको अनलाइन रेजिस्ट्रेसनहरू यो यो गर्नुपर्ने हुन्छ भनेर सबै लिङ्कदेखि लिएर हरेक कुराहरू पठाइरहेको हुन्छ। सो स्टुडेन्टले चाहिँ त्यो फलो गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो, अनि त्यसपछि मात्र चाहिँ स्टुडेन्ट उता गएर फिजिकल्ली एनरोल हुन पाउँछ। तपाईँले यदि अनलाइन रेजिस्ट्रेसन गर्नु भएन भने फेरि फिजिकल एनरोलमेन्ट अलिकति गाह्रै हुन्छ। सो यो सबै काम कम्प्लिट भइसकेपछि चाहिँ yes, you can travel to the UK, you can, and my suggestion again to every student, तपाईँ युके जानु भइसकेपछि तपाईँलाई एकदमै अब नयाँ ठाउँ भनेर एकदमै घुम्न पनि रहर लागिरहेको हुन्छ, बट then फेरि यता तपाईँको एनरोलमेन्टको डेडलाइन पनि हेर्नु होला। धेरै स्टुडेन्ट्सहरू चाहिँ घुमेरै बस्नुहुन्छ र एनरोलमेन्टको डेडलाइन पनि नजिक आइसकेको थाहा हुँदैन र फेरि रस रस स्टुडेन्टलाई नै हुने हो। त्यो कारणले तपाईँ पहिलोचोटि यदि जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँ पुग्नुभयो भनेपछि चाहिँ यसो तपाईँले डेडलाइन पनि चेक गर्नु होला र त्यही अनुसार चाहिँ युनिभर्सिटी चाहिँ जसरी पनि पुगिसक्नु पर्यो है त।
So informative, ma'am, thank you so much. So ma'am, अर्को एउटा क्वेसन पनि छ यहाँ। सो उहाँले सोध्नु भएको छ कि म करेन्टली मास्टर गर्दैछु युकेमा, after completion of my master अप्सनहरू के के छ होला भनेर सोध्नु भएको छ।
तपाईँ हुन त अब मास्टर्स गर्दै हुनुहुन्छ अलरेडी युकेमा भनेपछि अझै झन् तपाईँले खासमा त्यहीँ अनसोरमै अप्सन्सहरू धेरै पाउन सक्नुहुन्छ होइन। मिनिङ कि तपाईँको सिनियर्सले पनि के गर्दै हुनुहुन्छ त्यो हेरेर पनि तपाईँले आधी उधी कुरा त सिकिसक्नुभयो होला अलरेडी। दो तपाईँ मास्टर्स सकाउनुहुन्छ, त्यसपछि तपाईँको पिएसडब्लु पनि छँदैछ। सो त्यो पिएसडब्लुको टाइमलाई चाहिँ युटिलाइज गर्नु, जुन चाहिँ हामीले graduate route visa, post study work permit भन्छौँ। सो त्यो टाइमभरि चाहिँ तपाईँले आफ्नो लागि अब आफू मास्टर्स केमा गर्दै हुनुहुन्छ होइन, त्यही अनुसारको चाहिँ तपाईँले जब खोज्न सक्नुभयो भने तपाईँले भनौँ न कुनै कम्पनीले तपाईँलाई अफर गर्यो भने यस त्यसपछि तपाईँ स्पोन्सर कम्पनी भइहाल्छ and then you can apply for your work visa as well.
हजुर। सो म्याम, I think अर्को एउटा क्वेसन पनि छ। रिसर्च कोर्स छ for management students, I have completed MBA भन्नुभएको छ।
So research course available हुन्छ for management student, but the thing is again, unfortunately Oxford इन्टरनेसनलमा चाहिँ हामीसँग रिसर्च कोर्सहरू अभाइलेबल छैन, बट अरू युनिभर्सिटिजहरूमा अब मैले पनि देखिरहेको हुन्छु होइन। So you can, yes, always check with one of the counselor at Study Square, so they will be able to tell you more, they will be able to guide you more on other universities, because I only represent Oxford International, and at Oxford International, unfortunately, we do not have any research course, not only for business, but not for any other courses.
So regarding कसैले पनि अब रिसर्चको बारेमा बुझ्न चाहनु भएको छ भने चाहिँ डाइरेक्टली हामीलाई मेसेज गर्नुहोला अर डाइरेक्टली स्टडी स्क्वायरमा आएर चाहिँ हामीलाई काउन्सिलिङ लिन सक्नुहुन्छ है। सो अर्को क्वेसन उहाँले अस्ट्रेलियाको बारेमा सोध्नु भएको रहेछ।
अनि एकजना यहाँ रिदमजीले चाहिँ वर्किङ भिजामा जानु मिल्छ भनेर सोध्नु भएको छ है। So we don't do working visa होइन। यो सेसन पनि आज इन्टायरली स्टुडेन्ट भिजाको लागि हो, स्टुडेन्ट्सहरूको लागि हो होइन। सो हजुर यदि वर्कको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ I think अलिकति गलत ठाउँमा आइपुग्नु भयो कि जस्तो लाग्यो।
हजुर। How can I apply through भन्नुभएको छ। सो एप्लाई चाहिँ हजुरले स्टडी स्क्वायर थ्रु गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हजुरले डाइरेक्टली हामीलाई स्टडी स्क्वायरमा ज्ञानेश्वरमा आएर भिजिट गर्न सक्नुहुन्छ अर जस्ट अहिले इनबक्स गर्नुहोला अर हजुरको नम्बर पनि छोड्न सक्नुहुन्छ है। हाम्रो काउन्सिलिङ टिमले चाहिँ हजुरलाई डाइरेक्टली कनेक्ट गर्नुहुन्छ है। अर हामीलाई अहिले मेसेज हाई भनेर गर्नुहोला, हामी रिप्लाई गर्छौँ हजुरलाई अनि फुल प्रोसेसको लागि गाइड पनि गर्छौँ है। सो म्याम, अर्को एउटा क्वेसन चाहिँ, सो म्यामको एक्सपिरियन्सबाट चाहिँ how does a studying in the UK compared with Australia and Germany in terms of tuition fee, courses duration and career opportunities?
I think every country is offering their unique things, भनौँ न, to international students. So मैले अब कम्पेयरै गर्नु पर्यो भने चाहिँ I think UK is more affordable है। UK is more affordable than any other countries because तपाईँले युके अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले जुन डिग्रीको लागि अप्लाई गर्नुहुन्छ त्यो डाइरेक्ट युनिभर्सिटीबाटै आउँछ। सो which means युकेमा चाहिँ भनौँ न, you are not getting a degree from college. So college डिग्रिजहरूभन्दा पनि तपाईँले चाहिँ डाइरेक्ट युनिभर्सिटी नै गएर पढ्न सक्नुहुन्छ। र जुन युनिभर्सिटिजहरू छ, फेरि त्यो युनिभर्सिटिजहरूको यदि तपाईँहरूले फिजहरू चेक गर्नुहुन्छ भने पनि they are very affordable than any other country's university. तपाईँले यदि कम्पेयर नै गर्नुहुन्छ भने पनि अस्ट्रेलियन युनिभर्सिटिजहरू होइन, अथवा चाहिँ अरू नै क्यानाडियन युनिभर्सिटिजहरूको पनि फी अलिकति झन् हाई स्केलमा छ, बट युकेको चाहिँ त्यस्तो छैन। अब what we feel is, but then UK is very expensive. So now when we are saying UK is very expensive, at the same time again, when we check the foreign currency exchange rate, then that's very high. होइन, सो हाम्रो करेन्सी चाहिँ अलिक कमजोर छ।
Ma'am, hello.
So त्यो कारणले चाहिँ हामीलाई युके एक्सपेन्सिभ लागेको। अदरवाइज तपाईँले यदि कन्ट्री वाइज आफ्नो करेन्सीमा हेर्दै हुनुहुन्छ भने चाहिँ युकेको degree is much more affordable degree. And अहिलेको टाइममा त झन् युके युनिभर्सिटी युकेमा अथवा चाहिँ प्रोफेसनल इयर एक्सपिरियन्सहरू एड गरेर पनि जान सक्नुहुन्छ तपाईँ। एउटा एक्सपिरियन्स पनि हुन्छ तपाईँलाई, जुन चाहिँ अरू कन्ट्रिजहरूले चाहिँ त्यति दिएको देखिन्न। सो युकेमा चाहिँ तपाईँले ब्याचलर्स लेभलमै जाँदै हुनुहुन्छ भने पनि विथ प्लेसमेन्ट, स्यान्डविच इयर लिएर जान सक्नुहुन्छ भने मास्टर्समा पनि विथ वर्क प्लेसमेन्ट, इन्टर्नसिप होइन, यो कुराहरू लिएर जान सक्नुहुन्छ, जुन चाहिँ युजली तपाईँले नर्मल्ली भनौँ न अस्ट्रेलियन डिग्री अथवा चाहिँ जर्मन डिग्रीमा खासै पाउनुहुन्न, अरू क्यानाडियन डिग्रीमा भनौँ न। सो अलिकति अप्लाई गर्ने तरिका पनि सजिलै छ, ह्यासल फ्री छ, डकुमेन्टेसन्सहरू पनि होइन, तपाईँले एकदमै थोरै डकुमेन्ट्सहरूबाट पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ होइन। जे होस्, तपाईँलाई चाहिने भनेको चाहिँ एज अ स्टुडेन्ट एउटा प्रपर गाइडेन्स मात्रै हो र I think त्यो गाइडेन्स चाहिँ तपाईँहरूलाई स्टडी स्क्वायरले दिनेछ। सो तपाईँहरू यदि हेर्दै हुनुहुन्छ र चाहिँ तपाईँहरू युके जान चाहनुहुन्छ भने चाहिँ सोच्नु होला होइन। र मैले अघि नै कम्पेरिजन पनि भनि नै हालेँ why UK. So तपाईँहरूले युके मच अफोर्डेबल प्राइसमा एउटा university highly like world class qualified degrees पाउनुहुन्छ र that too in shorter duration. And again, if you are also looking for placement years, then yes, तपाईँले त्यो प्लेसमेन्टसँगै पनि जान सक्नुहुन्छ।
Thank you, ma'am, for the answer. So how can I, sorry, how can I apply त भइसक्यो, काउन्सिलिङ फिस कति हो भनेर सोध्नु भएको छ उहाँले। सो काउन्सिलिङ फिस चाहिँ लाग्दैन है। सो काउन्सिलिङ चाहिँ फ्री हुन्छ। सो जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ काउन्सिलिङको लागि, हाम्रो ज्ञानेश्वरमा आएर स्टडी स्क्वायरमा भिजिट गर्न सक्नुहुन्छ है। सो काउन्सिलिङको चाहिँ चार्ज लाग्दैन, हजुरले आएर हाम्रो काउन्सिलरसँग फ्री काउन्सिलिङ सेसन लिन सक्नुहुन्छ है। सो म्याम, अर्को एउटा क्वेसन छ, I think यो पनि रिसर्चको बारेमा रहेछ। So ma'am, can I apply for a bachelor's computer science, but plus two major is biology, math, physics, chemistry भन्नुभएको छ।
I think, wait, यो कतातिर क्वेसन थियो, मैले चाहिँ त्यो क्वेसन देखिनँ। Anyways, but I can also see one question जुन चाहिँ हामीले मिस गऱ्यौँ कि जस्तो पनि लाग्छ है। Can I apply for a bachelor's? I have almost 2 years gap. So yes, you can apply for your bachelor's degree even though you have only like 2 years gap or 3 years gap. So depending on the university, the universities, they have different gap acceptance. So कसैले 2 वर्षको मात्रै लिइरहेको पनि हुनसक्छ ग्याप एक्सेप्टेन्स होइन, स्टडी ग्याप। कसैले तपाईँको 3 वर्षको पनि लिइरहेको हुन्छ, कसैले 5 इयर्स। सो यो चाहिँ डिपेन्ड गर्छ। त्यसको लागि चाहिँ तपाईँले एकचोटि आफ्नो अब डकुमेन्ट्सहरू लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ, एकचोटि काउन्सिलिङको लागि आउनुभयो भने बेस्ट हुन्छ। But yes, 2 years is like most of the universities, they will accept 2 years of study gap if you are applying for bachelors from plus two.
सो उहाँले नै सोध्नु भएको छ कि ma'am, but there are the rumors that UK is most expensive.
त्यो त मैले हो अघि पनि कभर गर्न खोजेको थिएँ। Yes, we say every time that UK is very expensive, होइन? But like I said, we are going there to study at universities, not just a college. And again, every degree will be awarded by the university itself. There is no such thing that college degrees, अनि like most of the time भनौँ न। So there are again world class universities as well. अनि त्यसपछि अर्को चाहिँ अब तपाईँको यदि तपाईँले एक्सपेन्सिभ नै भनिरहनु भएको छ भने चाहिँ एकचोटि हाम्रो करेन्सी एक्सचेन्ज रेट्सहरू पनि हेर्नु होला। So compare to Australia, Canada, युकेको अलिकति हाई नै छ। सो त्यो कारणले मात्रै चाहिँ हामीलाई एक्सपेन्सिभ लागेको हो, होइन? बट रिटर्न अन इन्भेस्टमेन्ट पनि उत्तिकै राम्रो नै छ। सो तपाईँ भनौँ, हामीसँग धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ जो चाहिँ युके जानुभएको छ। उहाँहरूलाई पनि लाग्थ्यो कि UK it's very expensive, होइन? But you have options as well. यदि तपाईँ एकदमै राम्रो हुनुहुन्छ एकाडेमिकल्ली भने तपाईँले स्कलरसिप पाउने चान्सेसहरू पनि उत्तिकै छ। मिनिमम स्कलरसिप अहिले हामीले दिइरहेको भनेको it is £4,000. So £4,000 भनेको अहिलेको टाइममा if we calculate in Nepali, it is 8 lakh बराबर, होइन? सो हामीसँग 5,000, 6,000सम्म स्कलरसिप दिने युनिभर्सिटिजहरू पनि छ। तपाईँले त्यो पनि हेर्नु होला, होइन? अनि यदि तपाईँको फाइनेन्सियली यदि तपाईँलाई अलिकति गाह्रै छ भने पनि there are such universities will help you with financials, like giving you just, okay, तपाईँले अहिले नै फुल फी पेमेन्ट गर्नु पर्दैन, तपाईँले अहिलेको लागि लाइक 60% पे गर्नु अथवा चाहिँ तपाईँले अहिलेको लागि सर्टेन अमाउन्ट यति चाहिँ हामीले भनेको जति चाहिँ पे गर्नु, त्यतिमै तपाईँको एनरोलमेन्ट पनि हुन्छ। Thereafter you'll also have installment plans, होइन? सो इन्स्टलमेन्ट प्लान्स चाहिँ डेडलाइन्सभन्दा अगाडि तपाईँले पे गर्न सक्नुभयो भने मच बेटर, होइन? फाइन चार्ज हुँदैन तपाईँलाई, अदरवाइज चाहिँ फेरि पछि गएर फाइन चार्ज पनि हुनसक्छ, राइट? सो तपाईँलाई एकदमै एक्सपेन्सिभ लागेको त्यस्तो केही छ भने पनि जस्ट let us know, किनकि हामीसँग चाहिँ एकदमै अफोर्डेबल ट्युसन फिजहरूमा पनि छ। Like for example, I have University of Winchester, जसको फी चाहिँ यदि तपाईँले हेर्नुहुन्छ भने 16,700 पाउन्ड्समा पनि हामीले £4,000 each year scholarship दिइरहेको छौँ र फुल फी पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले अर्को 500 पाउन्ड डिस्काउन्ट पनि पाउनुहुन्छ एडिसनल, होइन? So which will make your fee कति त? 12,200 पाउन्ड मात्रै पनि। सो एक वर्षको फी तपाईँको 12,200 पाउन्ड भनेको त that is, I think, very very affordable right now, होइन? That too, this is just one hour away from London. Again, if you are looking to study in London भने पनि हामीसँग रेभेन्सबर्न युनिभर्सिटी अफ लन्डन छ, जसमा चाहिँ तपाईँले 12,000, 12,500सम्मको फीमा पढ्न सक्नुहुन्छ, यदि तपाईँ फुल फी पे गर्न रेडी हुनुहुन्छ भने।
Thank you so much, ma'am, for the answer. So अर्को क्वेसनमातिर जाउँ है। So ma'am, can I apply for a bachelor's computer science, but plus two major biology छ, म्याथ, फिजिक्स, केमिस्ट्री भन्नुभएको छ।
कम्प्युटर साइन्सको लागि ठिकै छ, म्याथ्स छ तपाईँको, so yes, you can apply.
Ma'am, अर्को एउटा क्वेसन छ कि म्यामले त अब धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग काम गरिसक्नु भएको होला, होइन, पठाइसक्नु भएको होला। सो म्यामको एक्सपिरियन्समा चाहिँ what are the most common mistakes Nepali students make while applying for UK visa?
Okay, so I think that is not disclosing your information properly, होइन? अब तपाईँको भनौँ न अब प्रिभियसली केही थियो अथवा चाहिँ like might be like prior rejection or prior something or prior gaps or maybe तपाईँको क्वालिफिकेसनमै तपाईँले पहिला अब धेरै टाइम लगाएर पास गर्नुभएको त्यो क्वालिफिकेसन्स, होइन? तपाईँको ब्याचलर्स मानौँ, 4 इयर्सको डिग्री हुन्छ नेपालमा, बट then त्यसलाई पनि धेरै टाइम लाग्यो, 5, 6, 7, 8 वर्ष लागेको छ, होइन? यो कुराहरू तपाईँले अब हाइड गर्नु खोजिरहनु भएको छ भने पनि त्यो त देखिन्छ। सो पछि गएर क्वेसन त आइ नै हाल्छ। सो त्यो कारणले बरु अगाडिदेखि नै त्यो कुराहरू मेन्टेन गर्नु पऱ्यो। क्लियरली चाहिँ सबै कुराहरू तपाईँहरूले देखाउन सक्नु पऱ्यो, होइन? एन्ड मेनली त त्यही नै हो, I think course रिलेभेन्सी नै हो, किनभने अहिलेको टाइममा कस्तो पनि हुन्छ भने भनौँ न, सो बिजनेस म्यानेजमेन्ट कोर्समै बढी गइरहेको हुन्छ कि स्टुडेन्ट्सहरू, राइट? सो प्लस टू साइन्स नै गर्नुभएको छ भने पनि sometimes they choose to go for business management. So I am not saying कि it is bad, but then तपाईँले कोर्स रिलेभेन्सी पनि हेर्नु, होइन, र अल टाइम बिजनेस म्यानेजमेन्टै जानुपर्छ भन्ने पनि छैन। You have other options as well, like we have business and data analytics, we have digital marketing, we have events management, होइन? सो यो खालको कोर्सहरू पनि तपाईँहरूले एक्सप्लोर गर्नुहोस् कि जहिले एउटै कोर्समा पनि नजानु। र साइन्स गर्नुभएको छ भने पनि बिजनेसमा जाँदाखेरि पनि वाइ अब त्यो रेलेभेन्सी देखाउनु पऱ्यो कि। अब तपाईँलाई अब त्यसैमा जानु छ भने ठिकै छ, बट then at least तपाईँले केही न केही त्यसमा पनि एक्सपिरियन्स तपाईँको चाहिँ देखाउनु पर्ने हुन्छ। सो तपाईँको यदि कुनै ग्यापहरू छ भने त्यसमा देखाउनु, होइन, कि चाहिँ तपाईँले अब कुनै कोर्सहरू एडिसनल केही गर्नुभएको छ भने, होइन, त्यसरी चाहिँ कुनै कुनै सब्जेक्ट्सहरूमा रिलेभेन्सी देखाउनु भयो भने that will help your application a lot, होइन? सो यो खालको एरर्सहरू चाहिँ नगर्नु होला। जे होस्, तपाईँको कुनै पनि टाइपको ग्याप्सहरू छ भने त्यसलाई चाहिँ जसरी पनि कभर गर्नु होला र make sure that your course is very very relevant, and भोलि गएर यदि क्वेसन आयो भने पनि तपाईँले चाहिँ एउटा कोर्सबाट अर्को चेन्ज गर्दै हुनुहुन्छ भने पनि किन चेन्ज गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ रेडी हुनु होला है। राम्ररी त्यसको चाहिँ आन्सर गर्न सक्नु पर्यो।
Thank you for the answer, ma'am. So हामीसँग अर्को एउटा क्वेसन छ। निमानजीले क्वेसन सोध्नु भएको छ कि "I want to join University of East London in Master in Data Science. How much scholarship can I get?" भन्नुभएको छ।
Sorry again, I don't do University of East London, होइन, बट then तपाईँले कुन सब्जेक्टको लागि भन्नुभएको थियो? Data science?
हजुर, डेटा साइन्स भन्नुभएको छ।
ओके, सो तपाईँको जिपिए चाहिँ कति होला? निमा नोर्बु शेर्पा, ओके, निमाजी। सो कस्तो हुन्छ भने डिपेन्डिङ अन जिपिए पनि तपाईँको चाहिँ स्कलरसिपहरू सेग्रिगेट गरेको हुन्छ, राइट? सो त्यो अनुसार नै हामीले तपाईँलाई चाहिँ like, okay, you are confirmed or you can get this amount of scholarship भनेर हामीले एस्योरिटी दिन सक्छौँ based on your GPA. So I don't do University of East London, but I do University of Roehampton, which is very popular again among Nepalese student and is located at London itself. And if you are also looking for this course, then yes, we do offer this course at University of Roehampton again. So data science तपाईँले गर्न मिल्यो, होइन, र यसको तपाईँको फी भनेको चाहिँ 18,980 पाउन्ड्स पर्न जान्छ तपाईँलाई, बट विदाउट स्कलरसिप है। Now depending on your GPA, तपाईँको यदि जिपिए 3 एन्ड अबभ छ भने तपाईँले, सरी, 4,000 पाउन्ड स्कलरसिप पाइहाल्नुहुन्छ। अन टप अफ that हामीसँग अर्ली बर्ड डिस्काउन्ट भनेर पनि छ 31 जुलाईसम्म, होइन, र त्यस्तै भोलि गएर अरू इन्टेकहरूको लागि पनि आइरहेको हुन्छ अर्ली बर्ड डिस्काउन्ट भनेर एडिसनल 500, होइन, एडिसनल 1000 त्यसरी। एन्ड अहिलेको लागि चाहिँ करेन्टली चाहिँ 31 जुलाईसम्म तपाईँले यदि पेमेन्ट गर्नुभयो, सबै कुराहरू तपाईँको मिल्यो भने चाहिँ तपाईँले 500 एडिसनल डिस्काउन्ट पाउँछ। अनि त्यसपछि अर्को चाहिँ तपाईँले फुल फी डिस्काउन्ट भनेर अर्को 1000 पाउन्ड्स पनि पाउन सक्नुहुन्छ अहिले चाहिँ। So if you are ready to make full fee before enrollment, before CAS issuance भने चाहिँ तपाईँले 5500 बराबरको स्कलरसिप चाहिँ अहिले लिन सक्नुहुन्छ if you are applying at University of Roehampton for this September 2026 intake. We still have time around, like, I would say 20 days जति। So if you are interested, then you can visit Study Square and then you can get more information. Applications गर्नको लागि धेरै टाइम पनि लाग्दैन if you are financially ready. So 18,980 minus 5500 गर्दाखेरि तपाईँको स्कलरसिपले गरेर तपाईँको फी आउने भनेको 13,480 पाउन्ड्समा आउँछ तपाईँलाई। I think which is very affordable है, त्यो पनि डेटा साइन्सको कोर्सको लागि।
सो निमाजी सुन्दै हुनुहुन्छ भने चाहिँ प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो म्याम, अर्को क्वेसन चाहिँ विपुलजीले सोध्नु भएको छ कि 2.65 जिपिए विथ म्यानेजमेन्टबाट कम्प्युटर साइन्स पढ्नको लागि चाहिँ पाइन्छ कि नै भन्नुभएको छ।
तपाईँको म्यानेजमेन्टमा म्याथ्स छ कि छैन भन्ने क्वेसन पनि हो एउटा, होइन? सो मोस्ट अफ the युनिभर्सिटिजले चाहिँ म्याथ्स हेर्छ नै, बट स्टिल तपाईँलाई यदि कम्प्युटर साइन्स नै गर्नु छ भने चाहिँ मैले तपाईँलाई डाइरेक्ट एन्ट्री भन्दा पनि यो 2.65मा चाहिँ इयर वानको एन्ट्री दिन सक्छु है। सो इयर वान एन्ट्री तपाईँले पाउन सक्नुहुन्छ युनिभर्सिटी अफ ब्राडफोर्ड इन्टरनेसनल कलेजमा। सो यो युनिभर्सिटी अफ ब्राडफोर्ड इन्टरनेसनल कलेज भनेको कन्सेप्ट कस्तो हो भने युनिभर्सिटी अफ ब्राडफोर्ड एकचोटि रिसर्च गर्नु होला वेबसाइटमा गएर, होइन?
कसैको चाहिँ इन्टरनेसनल कलेज युनिभर्सिटीभित्र नै छ। सो डिफरेन्स भनेको चाहिँ तपाईँको अब अलिकति लोवर जिपिए भयो होइन, र फेरि तपाईँ म्यानेजमेन्ट कम्प्युटर साइन्सबाट नै कम्प्युटर साइन्स जान चाहँदै हुनुहुन्छ भने तपाईँले यो रुट फलो गरेर जान सक्नुहुन्छ। यसले तपाईँको कोर्स ड्युरेसनमा कुनै पनि एफेक्ट पार्दैन। तपाईँको कोर्स ड्युरेसन स्टिल 3 इयर्सकै हुन्छ। सो 3 वर्षमै तपाईँले ब्याचलर्स कम्प्लिट गर्न पाउनुभयो। 1 वर्ष कलेजको बिल्डिङमा र 2 वर्ष युनिभर्सिटी नै ट्रान्सफर हुनुहुन्छ तपाईँ। र at the end of the day तपाईँको डिग्री आउने भनेको चाहिँ युनिभर्सिटी अफ ब्राडफोर्डबाटै हो। तपाईँले कम्प्युटर साइन्स मजाले लिन सक्नुहुन्छ त्यो युनिभर्सिटीमा चाहिँ। र यसको लागि हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ 2.65 ठिक छ तपाईँको जिपिए। I hope तपाईँको ग्याप चाहिँ 5 वर्षभन्दा बढी छैन होला प्लस टू पछि। र अरूको कुरा चाहिँ तपाईँको यदि इङ्ग्लिसमा बी एन्ड अबभ छ भने तपाईँले इङ्ग्लिस टेस्ट बिना पनि अप्लाई गर्न सक्नुहुन्छ सेप्टेम्बर 2026 इन्टेकको लागि। र यसको तपाईँलाई ट्युसन फिस भनेको 5000 स्कलरसिप पछि मात्र 12,000 पाउन्ड पर्न जान्छ। र तपाईँले 5000 स्कलरसिप भनेको अहिले नेपालमै यदि, किनभने हाम्रो बानी नै छ अब, of course we are Nepali, right? So we calculate everything in Nepali. So तपाईँले फी पनि क्यालकुलेट गरिहाल्नुभयो होला, 12,000 इन्टु अहिले अब 200 समथिङ छ लगभग होइन, currency exchange rate. So it will be 24 lakhs for 1 year fee है। र नेक्स्ट थिङ चाहिँ तपाईँको स्कलरसिप नै क्यालकुलेट गर्नु हो भने पनि 5 2 जा 10, सो 10 लाख त तपाईँले नेपाली स्कलरसिप नै पाउँदै हुनुहुन्छ। So if you are interested, तपाईँले यो अपर्च्युनिटी चाहिँ मिस नगर्नु भन्छु म, किनभने this university is world top 500 university, University of Bradford.
हजुर। सो म्याम, अर्को एउटा क्वेसन छ, ओसियनजीले सोध्नु भएको छ कि मास्टर इन रिसर्च अप्लाई गर्नलाई अलरेडी मास्टर डिग्री हुनुपर्छ अर आफ्टर ब्याचलर पनि इलिजिबल हुन्छ भनेर सोध्नु भएको छ।
युनिभर्सिटीकै रिक्वायरमेन्टमा भर पर्छ यो, but yes, most of the university तपाईँलाई ब्याचलर्स डिग्रीमै पनि लिन्छ। I think 60 or 65% above and you are good to go with masters by research as well. But I must say you will require to invest a lot of time. Research अब गर्नै पर्यो होइन, the like courses. So त्यो कारणले चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि पनि। बट तपाईँले भनौँ न मास्टर्स अफ रिसर्च अप्लाई गर्नुभन्दा I think better you have experience in at least masters for 1 year, and also you can add professional year experience with the master's degree or maybe like placement year and get 2 years of degree. So 1 year चाहिँ taught course हुन्छ inside classroom भने 1 year चाहिँ तपाईँको industrial based year हुन्छ। So this is also a good deal actually है, तपाईँले हेर्नुहुन्छ भने। र मास्टर्समा तपाईँको बरु छिटो अफर पनि आउँछ, तपाईँले छिटो छिटो सबै प्रोसेस गर्न सक्नुभयो। इन्टेक पनि मजाले अभाइलेबल छ, लाइक सेप्टेम्बर, नोभेम्बर, जनवरी होइन। बट रिसर्चमा अलिकति भन्न सकिन्न, though I don't do research, but then तपाईँलाई मोर गाइडेन्स चाहिँ I think study स्क्वायरबाट नै पाउन सक्नुहुन्छ होला।
हजुर। सो म्याम, अर्को एउटा क्वेसन छ, York Saint John University BSc computer science छ नि भन्नुभएको जस्तो लाग्यो उहाँले।
उहाँको क्वेसन त अघि पनि आएको थियो जस्तो लागेको थियो माथि है। So yes, I don't know about York Saint John University again, sorry, because I represent Oxford International, not York Saint John University. So if you are looking to study somewhere at London भने चाहिँ my suggestion is Ravensbourne University, London. If you are looking somewhere to study near to Leeds, जुन चाहिँ अब छ भने तपाईँले लिड्सको छेउतिर हेर्दै हुनुहुन्छ भने चाहिँ युनिभर्सिटी अफ ब्राडफोर्ड नै हेर्नुभयो भने बेस्ट हुन्छ। University of Bradford International College, University of Bradford भनेर सर्च गर्नु होला। तपाईँले भनौँ न एउटा वर्ल्ड ऱ्याङ्क युनिभर्सिटी, त्यो पनि 12,000 पाउन्डमा सायदै पाउनु होला। So I think this is the last chance for Nepalese student to study at University of Bradford for this intake. So यो फीमा चाहिँ तपाईँहरूले अन्त सायदै पाउनु होला। सो एकचोटि रिसर्च गर्नु होला युनिभर्सिटीको बारेमा, and then if you are interested, then please do visit. किनकि अब फी पनि हेर्नुहुन्छ भने मैले भनिहालेँ, 12,000 पाउन्ड्समै आइरहेको छ नि त। सो त्यो कारणले लाइक 5000 स्कलरसिप छँदैछ, आफ्टर 5000 स्कलरसिप तपाईँको फी जस्ट 12,000 पाउन्ड हुन्छ। सो युनिभर्सिटी अफ ब्राडफोर्ड हेर्नुहुन्छ कि योर्क सेन्ट जोन युनिभर्सिटी हेर्नुहुन्छ, हेर्नु होला।
सो निमाजीले अर्को एउटा क्वेसन पनि सोध्नु भएको रहेछ ma'am. So 61% from affiliated with University of Wolverhampton भनेर भन्नुभएको छ।
ओके, सो that means तपाईँले ब्याचलर्स डिग्री यहीँबाट कम्प्लिट गरिसक्नुभयो र तपाईँ मास्टर्स हेर्दै हुनुहुन्छ। अघिकै हो क्यारे 61%। सो 61% भन्दाखेरि चाहिँ फेरि तपाईँले पाउने भनेको स्कलरसिप पनि 2500 पाउन्ड्स हुन्छ। सो 2500 पाउन्ड्स हुँदाखेरि चाहिँ, like I said earlier, depending on the GPA छ स्कलरसिप। सो त्यो कारणले सो 2500 plus 500 plus 1000 गर्दाखेरि तपाईँले पाउने स्कलरसिप भनेको इन टोटल 4000 हुन्छ।
सो हेलो एड्रियनजी, एड्रियनजीले चाहिँ क्वेसन सोध्नु भएको छ है। सो उहाँले चाहिँ के भन्नुभएको छ भने, म्याम, मेरो जिपिए 3.25 छ, कुन युनिभर्सिटी एप्लाई गर्दा हुन्छ कम्प्युटर साइन्सको लागि? इङ्ग्लिसमा ए प्लस पनि छ भन्नुभएको छ।
सरी, फेरि भन्नु त यो क्वेसन।
म्याम, मेरो जिपिए 3.25 छ, कुन युनिभर्सिटीमा एप्लाई गर्दा हुन्छ कम्प्युटर साइन्सको लागि?
ओके।
उहाँको इङ्ग्लिसमा पनि ए प्लस रहेछ।
ए okay, alright. So I hope तपाईँले कम्प्युटर साइन्सबाटै म्याथ्स, के भन्छ, कम्प्युटर साइन्स साइन्समै गर्नुभएको होला होइन। सो 3.25 एकदमै राम्रो जिपिए पनि रहेछ। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स त्यसको लागि पनि तपाईँलाई है। सो यस, तपाईँले अब कुन लोकेसन हेर्दै हुनुहुन्छ? अदरवाइज चाहिँ ऱ्याभेन्सबर्न युनिभर्सिटी अफ लन्डनमा चाहिँ बिएससी कम्प्युटर साइन्स अभाइलेबल छ। ओके, सो यो बिएससी कम्प्युटर साइन्स तपाईँले गर्न सक्नुहुन्छ। एन्ड अब मोस्ट अफ the स्टुडेन्टको चोइस फेरि लन्डन नै हुने भएको हुनाले मैले पहिलो सुरु चाहिँ तपाईँलाई यो अप्सन भनिहालेँ। र यदि तपाईँको इङ्ग्लिसमा लाइक 2.8 GPA and above छ, इङ्ग्लिस प्लस टूको इङ्ग्लिसमा भने तपाईँले यसमा आइएल्स पिटी पनि केही गर्नु परेन, विदाउट इङ्ग्लिस टेस्ट पनि तपाईँले अप्लाई चाहिँ गर्नु सक्नुहुन्छ at Ravensbourne University London for September intake. Still तपाईँसँग चाहिँ यदि टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ लगभग केही नभए पनि एक महिना जति टाइम चाहिँ अभाइलेबल छ। बट एक महिना छँदैछ भनेर पनि नबस्नु होला, किनभने बिचमा धेरै प्रिपरेसन्सहरू पनि गर्नुपर्ने हुन्छ। तपाईँले इन्टरभ्यू प्रिपेयर पनि गर्नु पर्यो, युनिभर्सिटीबाट लिइन्छ त्यो इन्टरभ्यू हरेक युनिभर्सिटीले होइन। सो त्यसको लागि पनि रेडी हुँदा हुँदा टाइम गइहाल्छ। अदरवाइज डकुमेन्ट्समा त त्यति टाइम लाग्दैन। सो एकचोटि तपाईँले भिजिट गर्नुभयो भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अन्डर ग्रेजुएटको तपाईँको फी भनेको 17,500 पाउन्ड छ। त्यसमा तपाईँले पाउने स्कलरसिप भनेको चाहिँ 3850 स्कलरसिप छ है।
हजुर म्याम। सो एड्रियनजी, हजुरले क्वेसनको एन्सर पाउनुभयो होला। सो म्याम, ओसियनजीले अर्को क्वेसन सोध्नु भएको छ, म्याम, एजुकेसन ग्याप छ भने स्यालेरी स्टेटमेन्ट म्यान्डेटरी हुन्छ भनेर सोध्नु भएको छ।
Not mandatory, but तपाईँले एउटा अपडेटेड सिभी चाहिँ हाल्नु होला। तपाईँको आफ्नो जबको ड्युरेसन टाइमलाइन कहिलेदेखि कहिलेसम्म हो, अथवा चाहिँ करेन्टली गर्दै हुनुहुन्छ कि कहिलेदेखि स्टार्ट गर्नुभयो होइन। एन्ड तपाईँको जबको अलिकति डिस्क्रिप्सन पनि हुनु पऱ्यो, like what you are doing होइन। अब लेखेर मात्रै भएन कि फेरि ओके यो काम गर्दैछु, तर त्यो काममा पनि तपाईँले थाहा हुनु पऱ्यो होइन के के गर्दै हुनुहुन्छ भनेर। सो त्यो कुरा पनि फिल गराउन जरुरी छ। सो तपाईँलाई स्यालेरी स्टेटमेन्ट अथवा पे स्लिप अगाडि नै चाहिन्छ भनेर त्यस्तो केही रुल्स छैन हार्ड एन्ड फास्ट। तपाईँले अहिलेलाई चाहिँ एउटा अपडेटेड सिभी, वर्क एक्सपिरियन्स सर्टिफिकेट्सहरू सबमिट गर्न सक्नुहुन्छ।
हजुर। सो म्याम, अर्को एउटा क्वेसन छ, स्टडी स्क्वायर पोखराबाटै सोध्नु भएको रहेछ। So how about a CAS interview, is it recorded or live interview भन्नुभएको छ।
ओके, सो क्यास इन्टरभ्यू भनेको चाहिँ it's a process होइन। सो यो प्रोसेस चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ र यो चाहिँ हाम्रो डिपेन्डिङ अन युनिभर्सिटी रेकर्डेड पनि छ र चाहिँ एउटा लाइभ इन्टरभ्यू पनि छ। सो फर इक्जाम्पल अहिलेको टाइममा हामीसँग live interview like in person interview भनेको चाहिँ दुईवटा युनिभर्सिटिजमा छ। एउटा University of Greenwich International College भने अर्को चाहिँ Ravensbourne University of London and actually yes University of रोह्याम्पटनमा पनि। सो यो तिनवटामा चाहिँ तपाईँले लाइभ इन्टरभ्यू नै स्टिल दिइरहनु पर्ने हुन्छ। Like you go to your CAS Shield, you book your interview on the available dates that is given in the CAS Shield. So for example, if I am about to book my interview today, then I might see date like 2 days after or maybe a week after. So that's how we book, and then we get the link in our email address. So स्टुडेन्टको book गर्दै हुनुहुन्छ भने स्टुडेन्टले आफ्नो इमेल एड्रेसमा पाउँछ त्यो लिङ्क र जुन डेको लागि उसले बुक गरेको छ, त्यसमा चाहिँ ऊ बस्नु पऱ्यो इन्टरभ्यूको लागि, ओके। र रेस्ट अफ the university जति पनि छ हामीसँग एट अक्सफोर्ड इन्टरनेसनल, त्यसमा चाहिँ रेकर्डेड इन्टरभ्यूहरू छ। यो तिनवटामा मात्रै चाहिँ इन पर्सन छ। अरू सबैमा, लाइक मैले भन्नुपर्दाखेरि युनिभर्सिटी अफ विन्चेस्टर, अनि त्यसपछि तपाईँको युनिभर्सिटी अफ ब्राडफोर्ड, होइन, अनि University of Bradford International College, and then तपाईँको अरू युनिभर्सिटिज, हाम्रो इन्टरनेसनल कलेजेसहरू जति पनि छ हाम्रो अक्सफोर्ड इन्टरनेसनलभित्र चाहिँ सबैमा चाहिँ तपाईँले एआई नै दिनु सक्नुहुन्छ। सो सबै इन्टरभ्यूको एटेम्प्स भनेको चाहिँ फेरि टु एटेम्प्स हुन्छ। सो which means तपाईँले दुई पटक दिनुपर्छ भन्ने होइन, बट then तपाईँले यदि पहिलो इन्टरभ्यूमा, अब अफकोर्स सबैको लागि पहिलो इन्टरभ्यू पहिलो नै हुन्छ, I believe, होइन। अनि त्यसपछि स्टुडेन्ट तपाईँहरू अब भर्खर +2 क्लियर गरेको हुनुहुन्छ, कति अब ब्याचलर्सको हुनुहुन्छ, बट अब जहिले जहिले हामीले दिइरहेको त हुँदैनौँ इन्टरभ्युजहरू, करेक्ट? सो त्यो कारणले तपाईँ आउट अफ नर्भसनेस पनि बिर्सिन सक्नुहुन्छ तपाईँले, होइन, कुराहरू। तपाईँ एकदमै प्रिपेयर्ड भएर गए पनि अब तपाईँले बिगार्नु सक्नुहोला इन्टरभ्यू फर्स्ट एटेम्प्टमा। सो त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई सेकेन्ड एटेम्प्ट पनि दिन्छौँ, दोस्रो पटक पनि। सो त्यो दोस्रो पटक चाहिँ तपाईँहरूले जसरी पनि क्लियर गर्नुहोला, किनकि पहिलो पटक जुन दिनुहुन्छ इन्टरभ्यू र बिगार्नु भएको छ भने त्यसमा चाहिँ हाम्रो टिमले फिडब्याक पनि दिन्छ तपाईँहरूलाई कि okay, these are the points, these are the area that needs to be improved. अनि त्यो इम्प्रुभमेन्टको लागि केही टाइम लिनु होला, प्र्याक्टिस गर्नु होला, अनि मात्रै सेकेन्ड एटेम्प लिनु होला है। सो इन्टरभ्युज बोथ रेकर्डेड पनि छ, लाइभ पनि छ, टु एटेम्पसम्म चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
हजुर म्याम, सो अर्को एउटा क्वेसन सोध्नु भएको छ। सो मण्डल पृथ्वीजीले सोध्नु भएको छ, एनी सजेस्ट एन्ड के लेख्नु भएको यो, any suggest for education sector for bachelor level भन्नुभएको जस्तो लाग्यो।
Any suggest an education sector for bachelor level? हजुरले एजुकेसन सेक्टर भन्नाले एजुकेसन फ्याकल्टी अनुसार केही कोर्स हेर्दै हुनुहुन्छ कि के छ होला, होइन? सो ब्याचलर्स एजुकेसन गर्नुभएको हो कि?
पृथ्वीजी, हजुरले यो लाइभ हेरिरहनु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला है।
किनकि अब अहिले आजकल चाहिँ हामीसँग प्लस टूमा पनि एजुकेसन्सको पनि आइरहेको हुन्छ, होइन? सो यस ब्याचलर्स तपाईँले बरु अर्ली चाइल्डहुड एजुकेसनहरूमा पनि गर्न सक्नु पनि हुन्छ, or else like सोसियोलोजीहरू पनि जान सक्नुहुन्छ। So not every university will offer that program, but कुनै कुनै युनिभर्सिटिजहरूसँग हुन्छ र त्यही जान्नको लागि चाहिँ हजुरले फेरि स्टडी स्क्वायर नै भिजिट गर्नुपर्ने हुन्छ। एन्ड प्रोसेस चाहिँ फेरि बाँकी सेम नै हुन्छ, जस्ट कि तपाईँहरूलाई कोर्स सजेसन चाहिँ कुन दिने, कसो दिने भन्ने कुरा मात्रै हो, होइन? बट then after that तपाईँहरूले एप्लिकेसन कसरी प्रोसेस गर्नुहुन्छ, अनि फेरि तपाईँहरू इन्टरभ्यू प्रिपरेसन के गर्नुहुन्छ, होइन, यो सबै कुराहरू चाहिँ तपाईँले यता स्टडी स्क्वायरदेखि नै गर्न सक्नुहुन्छ। बट एजुकेसन रिलेटेड नै केही हेर्दै हुनुहुन्छ भने पनि there is everything for everyone in the UK.
So म्यामले भन्दै गर्नु हुँदाखेरि चाहिँ मैले पनि भन्न चाहेँ कि कतिजना नयाँ भ्युवर्सहरू भर्खरै जोइन हुनुभएको रहेछ। सो के बारेमा कुरा गर्दैछौँ भनेर सोच्दै हुनुहुन्छ भने हामीले चाहिँ स्टडी इन युकेको बारेमा कुरा गर्दैछौँ र कतिजनालाई चाहिँ अझै पनि क्वेसन्सहरू छ भने चाहिँ प्लिज हामीलाई हजुरले मेसेज गर्न सक्नुहुन्छ है रिगार्डिङ स्टडी इन युके। कति कोर्सेसहरूको बारेमा हामीले क्लियरली अब कोर्सेस प्लस हजुरले कुन कुन युनिभर्सिटीहरू भन्नुभएको छ, त्यसको रिगार्डिङ त्यसको कुराहरूको लागि चाहिँ डाइरेक्टली मेसेज गर्नुहोला अर हामीलाई डाइरेक्टली भिजिट पनि गर्न सक्नुहुन्छ। हजुरले फ्री काउन्सिलिङ सेसन पाउनुहुन्छ है। हाम्रो ज्ञानेश्वरमा स्टडी स्क्वायरमा भिजिट गर्नुभयो भने हजुरले फ्री काउन्सिलिङ सेसन पाउनुहुन्छ। सो हजुरले डाइरेक्टली काउन्सिलरसँग वान टु वान सेसन बसेर चाहिँ काउन्सिलिङ सेसन लिन सक्नुहुन्छ है। सो म्याम, यही हजुर।
भन्नुहोस् न।
नो, सरी। सो मैले चाहिँ यहाँ एकजना हाम्रो कमेन्ट पनि देखिरहेको थिएँ मनोज सुनारजीको। सो उहाँको रिप्लाई आएन भन्दै हुनुहुन्छ क्यारे उहाँले, होइन? मिस भयो क्यारे हजुरको चाहिँ यो question. So yes, I can see your question, Manojji. मास्टर्सको लागि कुन युनिभर्सिटीमा ठिक होला? मेरो ब्याचलर्स अफ होटल म्यानेजमेन्ट हो, 2.77 छ भन्नुभएको रहेछ हजुरले है। सो हजुर मास्टर्स हस्पिटालिटीमै गर्ने विचार गर्दै हुनुहुन्छ कि के छ होला, होइन? Otherwise we have the courses like event management, luxury brand management, होइन? सो यो दुईवटा कोर्स यदि हजुरले सेलेक्ट गर्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई यो कोर्स चाहिँ रेभेन्सबर्न युनिभर्सिटी अफ लन्डनमा दिन सक्छु। तपाईँले 2.77 छ भन्नुभएको छ, ठिक छ। I hope तपाईँ नेपाली युनिभर्सिटीबाट नै ग्रेजुएट हुनुहुन्छ होला, maybe like TU, PU or anything, होइन? सो त्यो छ भने पनि तपाईँले विदाउट इङ्ग्लिस टेस्ट पनि अप्लाई गर्न सक्नुहुन्छ। सो यो दुईवटा कोर्स नै मैले किन भने त भन्दाखेरि अब हस्पिटालिटी युजली गइ नै रहेको हुन्छ, होइन, so many student, but luxury brand management is something like, okay, you work both at hospitality hotels and again with big brands, okay, so luxury brands. And event management, of course, like आजकल अब इभेन्ट्सहरू पनि धेरै भइरहेको हुन्छ र इभेन्ट म्यानेजमेन्ट कम्पनीज, इभेन्ट म्यानेजर्सहरू पनि मच इन डिमान्ड नै छ। सो त्यो कारणले मैले यो दुईवटा कोर्स तपाईँलाई सजेस्ट गरेँ। यो चाहिँ तपाईँले रेभेन्सबर्न युनिभर्सिटी अफ लन्डनमा पाउन सक्नुहुन्छ। Now, why Ravensbourne University of London? Because we are offering exclusive scholarship for this course. So the course actual fee is £18,500, but if you choose to go with us, then you will get 6,000 scholarship in this course. So जुनै पनि कोर्स तपाईँले like event management or luxury brand management select गर्नुहुन्छ भने तपाईँको 18,500मा तपाईँले 6,000 स्कलरसिप पाउन सक्नुहुन्छ, जसको कारणले तपाईँको फी हुन्छ 12,500 पाउन्ड मात्रै। त्यो पनि लन्डनमा रेभेन्सबर्न युनिभर्सिटीमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यो सेप्टेम्बर 2026 इन्टेकको लागि।
हजुर। सो म्याम, स्टडी स्क्वायर पोखराबाट चाहिँ एउटा क्वेसन आएको छ कि can you share about demented case, कुन भिजा स्टेटसमा हुँदा लैजान मिल्छ, कुन मिल्दैन भनेर सोध्नु भएको छ।
डिपेन्डेन्ट भन्नुभएको होला है?
हजुर, डिमेन्टेड भएको रहेछ।
एक्चुअली यस्तो हो यो। अब तपाईँको ज्यान 2023 अगाडि अप्लाई गर्ने स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो, तर डिपेन्डेन्ट लानु भएन भने उहाँहरूले लानु मिल्यो, होइन? बट अहिलेको टाइममा अब मास्टर्समा त मिल्दै मिलेन। अब अर्को भनेको कि चाहिँ रिसर्च प्रोग्रामतिरै जानु पर्यो, लाइक I चाहिँ डक्टर बिजनेस एडमिनिस्ट्रेसनतिर, पिएचडीतिरै जानु पर्यो। र सो यही कोर्सहरूतिर तपाईँहरू अब फर इक्जाम्पल यहाँबाट तपाईँ यो कोर्समा जानु भएन, मास्टर्समै जानुभयो भने पनि तपाईँसँग चाहिँ उता गएर यो कोर्सहरू पढ्ने अप्सन पनि हुन्छ। सो तपाईँले उता गएर यो कोर्सहरू कुनै सेलेक्ट गरेर एन्ड then पनि तपाईँले आफ्नो डिपेन्डेन्ट चाहिँ बोलाउन सक्नुहुन्छ।
सो म्याम, एउटा क्वेसन है, धेरै स्टुडेन्टहरूले I think उहाँहरू क्युरियस हुनुहुन्छ कि डाइरेक्ट युनिभर्सिटीमा एप्लाई गर्दा पनि हुन्छ कि अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुपबाटै एप्लाई गर्नु चाहिँ एडभान्टेज हुन्छ भनेर।
Okay, so Oxford International Education Group is a UK-based company, and we look after most of our universities' partners' recruitment process. So even the direct university that you have just now heard about, like Ravensbourne, University of Winchester, so they do not look after the admission process. So we are there looking after the admission process. That is why your application goes through us. We take care of your application. We look after everything. And I think the scholarship plan that you are receiving is also because, you know, we have tied up with the university. We have discussed with them a lot of things. We have assured them that yes, there are good students in Nepal, you know, and we can count on them. So that is why we are getting this scholarship and everything. You know, there are lots of things going on. So that's how, even if a student wants to apply directly, they won't be able to apply. They have to go through Oxford International. But then, however, you will go to the particular university. I mean, if you look for Winchester, you are going there only, not at Oxford International. We are just helping you out with the process. We look after, we take care after all the process until you arrive to UK. So everything will be done.
And once you are in the UK, once you are joining the university, then yes, of course, after there, you can start your journey in the UK. But to start the journey, we are here to help you with the applications and everything. Our team is there, our compliance team is there to make sure that yes, you are complied with all the rules and regulations, or all the documents are there to go through the application stage and more. So that's how we work. So we have also our own international colleges, like I was talking about University of Bradford International College. We have two in Scotland, Edinburgh Napier University International College, University of Dundee, International College Dundee, and again we do have University of Kent International College. And we have now new addition as well, like Sheffield Hallam University International College and Ulster University. So we have different our university partners, let's say, and we work with them very closely. Or we check every applications and everything, and we make sure that all the students are receiving what they deserve.
Okay, thank you so much for the answer, ma'am. So, are you only UK counselor भन्नुभएको छ है अमृतजीले। सो आज चाहिँ हामीले युकेकै बारेमा कुरा गर्दैछौँ, अन्ली युकेको बारेमा। सो कोर्स रिलेटेड कोर्स, एडमिसन्स, भिजा प्रोसेसको बारेमा अर फाइनेन्सियलको बारेमा केही सोध्नु छ भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ रिगार्डिङ युके। तर हजुरले अरू कन्ट्रीको बारेमा क्वेसन गर्न खोजिरहनु भएको छ भने चाहिँ हजुरले हामीलाई डाइरेक्टली मेसेज गर्नुहोला। हामी अरू कन्ट्रिजहरूको पनि गर्छौँ, तर आजको लाइभ सेसन चाहिँ स्पेसली युकेको लागि नै हो है। सो अरू क्वेसन्सहरू केही छ? Can a married person take dependent on 18 months PSW time भन्नुभएको छ।
No, because तपाईँ स्टडी पिरियडमा तपाईँलाई केही सपोर्ट, इमोसनल सपोर्ट भनौँ न, एडिसनल सपोर्ट चाहिएन भने why during the PSW, होइन? सो त्यो कारणले, because पिएसडब्लुमा त तपाईँले आरामले जति मनमर्जी छ तपाईँको काम गर्न सक्नुभयो नि त। सो त्यो कारणले नै चाहिँ तपाईँलाई चाहिँ पिएसडब्लुको टाइममा चाहिँ फेरि त्यो मौका दिइन्न।
हजुर। सो म्याम, दिपकजीले सोध्नु भएको छ कि I want to pursue MSc Advanced Structural Engineering in Edinburgh Napier University. I want, त्यही भन्नुभएको छ, डबल क्वेसन बारे छ।
All right, so again Deepakji, मैले एडिनब्रा नेपियर युनिभर्सिटीमा हामीले रिक्रुटमेन्ट भनेको चाहिँ प्री मास्टर्स लिडिङ टु मास्टर्सलाई गर्छौँ। So basically, which is for those students who are not meeting direct entry requirement at the university. So जो स्टुडेन्ट चाहिँ ब्याचलर्स पास गर्नुभएको छ तर उहाँ जस्ट पास हुनुभएको छ अथवा चाहिँ पर्सेन्टेज कम्पेरिटिभली लो छ, डाइरेक्ट युनिभर्सिटीले मास्टर्स प्रोग्राम अफर गर्दैन भने चाहिँ प्री मास्टर्सको रुटबाट पनि जान सक्नुहुन्छ युकेलाई है। सो डराउनु परेन त्यसमा पनि। बट तपाईँको यदि अब डाइरेक्ट मास्टर्सकै लागि नै तपाईँ एलिजिबल हुनुहुन्छ भने चाहिँ मसँग चाहिँ एडिनब्रा नेपियर युनिभर्सिटीमा त्यसको अप्सन चाहिँ भएन होइन। तर तपाईँ जस्ट पास अथवा चाहिँ भनौँ न ब्याचलर्स अलिकति लो छ मेरो भन्नुहुन्छ भने चाहिँ प्री मास्टर्सबाट मैले त्यो अप्सन तपाईँलाई दिन सक्छु। अब यसको लागि चाहिँ तपाईँले डाइरेक्ट युनिभर्सिटीलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ I think they will be able to help you. अनि त्यसमा पनि तपाईँको यो जर्नी अझै सजिलो बनाउन चाहिँ स्टडी स्क्वाडले हेल्प गरि नै हाल्नुहुन्छ। एन्ड तपाईँ स्कटल्यान्ड नै जाने विचार हो भने चाहिँ अब यही नै हेर्नुहोस्, this is the best university होइन। बट then तपाईँलाई लोकेसन म्याटर गर्दैन भन्नुहुन्छ भने चाहिँ again I have University of Bradford. So तपाईँले चाहिँ युनिभर्सिटी अफ ब्राडफोर्डमा अप्लाई गर्न सक्नुहुन्छ।
उहाँले चाहिँ 86% bachelor in civil
so university of ब्राडफोर्डमा तपाईँले चाहिँ Advance Civil and Structural Engineering भनेर पाउनुहुन्छ। So we have both civil and structural engineering.
Hello ma'am. So मास्टर्स इन रिसर्चमा पार्सल पेमेन्ट गरेर जानु मिल्छ भनेर सोध्नु भएको छ। I think ओसनजीले रिसर्चको बारेमा अगाडि पनि क्वेसन्सहरू सोधिरहनु भएको थियो। सो यो रिगार्डिङ अब अहिले चाहिँ म्यामले अघि भन्नुभएको थियो कि अक्सफोर्ड ग्रुपमा चाहिँ मास्टर्स इन रिसर्च चाहिँ हुँदैन। सो यदि हजुरलाई मास्टर्स इन रिसर्चको बारेमा चाहिँ थाहा पाउनु छ भने चाहिँ हामीलाई डाइरेक्टली हजुरले स्टडी स्क्वायर भिजिट गर्नुहोला। हाम्रो काउन्सिलरले हजुरलाई एक्सप्लेन गरिदिनुहुन्छ, अर हजुरले थ्रु मेसेज पनि काउन्सिलिङ सर्भिस लिन सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हामीलाई चाहिँ स्टडी स्क्वायरमा इनबक्समा हजुरले आफ्नो नम्बर छोडिदिनु होला। सो हामीले चाहिँ हजुरलाई वाट्सएपमा कनेक्ट गरेर हजुरलाई काउन्सिलिङ सर्भिस प्रोभाइड गरिदिन्छौँ है। सो if आउन सक्नुहुन्छ भने त झनै बेटर भयो। हाम्रो फ्री काउन्सिलिङ सर्भिस छ। सो हजुरले ज्ञानेश्वरमा, स्टडी स्क्वायर चाहिँ ज्ञानेश्वरमा लोकेटेड छ। सो त्यहाँ आएर चाहिँ हजुरले हजुरको क्वेसन्सको एन्सरहरू पाउन सक्नुहुन्छ है। सो एजुकेसन फ्याकल्टीमा +2 पास गरेर पढाइ छोडेर वैदेशिक रोजगारतिर गएर 10 वर्षबाट भएर आएँ। सो अब युके स्टडीको लागि, सो यसको लागि पनि हजुरले चाहिँ हाम्रो काउन्सिलरसँग नै काउन्सिलिङ सेसन लिनुहोला। म्याम चाहिँ भर्खरै जानुभएको छ। सो I think उहाँको केही इस्युज आएर हो जस्तो लाग्यो। सो हजुरले यसको हजुरहरूसँग जतिजनासँग पनि अब क्वेसन्सहरू छ, प्लिज हजुरले डाइरेक्ट हामीलाई मेसेज गरिदिनु होला। अर अहिले हजुरले आफ्नो कन्ट्याक्ट डिटेल्स छोड्न सक्नुहुन्छ है। अहिले नै यही लाइभमा हजुरले कन्ट्याक्ट नम्बर छोड्नु भयो भने पनि हामीले कलेक्ट गर्छौँ र हामीले डाइरेक्टली हजुरलाई कन्ट्याक्ट गर्छौँ। अर डाइरेक्टली अहिले हामीलाई स्टडी स्क्वायरकै यो टिकटकमा इनबक्स पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै थियो है। कतिजनालाई कस्तो लाग्यो आजको लाइभ सेसन, इन्फर्मेटिभ भयो कि भएन? I hope हजुरहरूले चाहनुभएको क्वेसनको एन्सरहरू पाउनुभयो होला र कतिजनाको क्वेसन्सहरू हामीले अझै पनि एन्सर गर्न सकेको छैनौँ। सो त्यसको लागि सरी पनि भन्न चाहन्छु। र हजुरहरूलाई केही क्वेसन छ भने प्लिज हजुरले फ्री भएर चाहिँ प्लिज हजुरले हाम्रो स्टडी स्क्वायरमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अरू हजुरलाई कल गरेर अथवा डाइरेक्टली भिजिट गर्नु पनि सक्नुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ भने पनि। सो म भर्खरै आएको भन्नुभयो। सो सरी। सो हाम्रो चाहिँ लाइक 1 आवर भइसक्यो लाइभ सेसन स्टार्ट भएको र यो सेसनमा चाहिँ हामीले युकेको बारेमा कुराहरू गरेको थियौँ, युके स्टुडेन्ट भिजाको बारेमा, स्टुडेन्ट कोर्सेसको बारेमा। सो हजुरलाई केही इन्फर्मेसन अब regarding UK or any other countries, Australia, Germany, कुनै कन्ट्रीको बारेमा चाहिँ हजुरलाई जान्नु छ भने चाहिँ प्लिज हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै थियो। Thank you so much for joining us live and joining till the end. Thank you so much, everyone. See you. हामी चाहिँ म फेरि पनि भन्न चाहन्छु, कतिजनालाई चाहिँ हाम्रो रेगुलर भ्युवर्सहरूलाई चाहिँ थाहा छ कि हामी हरेक हप्ता लाइभ सेसनमा आउँछौँ, थर्सडे र फ्राइडे। सो आज मात्र होइन, हाम्रो लाइभ सेसन चाहिँ भोलि पनि हुन्छ। सो भोलि पनि राति 9 बजे we'll be coming live for you to answer all your questions. So please join us tomorrow live at 9 PM. So भोलि अब बाँकीको कुराहरू चाहिँ हामी भोलि गरौँला है त। So thank you so much for watching, guys. Bye bye, good night.